राजी, स्वागत छ यहाँलाई।
हस्, thank you.
हामी जन्मिँदा रुँदै जन्मिन्छौँ रे, हाँसेर सुरु गरौँ न आजलाई।
एकदम एकदम। फेरि मैले त भन्ने गरेको छु, सधैँ मान्छे रोएर जन्मिन्छ, म चाहिँ हाँसेरै जन्मे जस्तो लाग्छ भन्ने गरेको छु क्या मैले चाहिँ फेरि।
ए हजुरले चाहिँ
म चाहिँ किन भन्दा मलाई म रोएको भन्ने खालको फिलै गरेको छुइनँ क्या जिन्दगीमा।
जिन्दगीमा रोएको फिलै छैन तपाईँलाई?
फिलै छैन। मैले जब दुःख पर्छ, आँसु झर्छ नि, त्यो आँसुलाई चाहिँ मैले हाँसोसँग साट्ने गरेको छु क्या।
यो पनि एउटा अपार शक्ति हो यो।
यो शक्ति भन्ने के भन्ने, अनि मैले चाहिँ जहिले सबैभन्दा ठुलो मान्छेसँगको लडाइँ भनेको चाहिँ मान्छे खुसी हुन रहेछ। त्यसले गर्दा हामी खुसी जहिले भइराख्यौँ भने त्यही नै मान्छेको सफलता जस्तो लागेर मैले चाहिँ जहिले म हाँस्ने गरेको छु।
ए आहा,
कहिलेकाहीँ मिडियाकर्मीहरूले लेख्ने गर्नुहुन्छ, कोही कोही मान्छे यस्तो हुन्छन् रिसाउँदा पनि हाँसे जस्तो देखिन्छ भनेर लेख्नु भएको थियो क्या केही मिडियाले मेरो फोटो हालिवरी मेरो बारेमा।
तपाईँको बारेमा। हजुर,
अनि मलाई एकदम ऊर्जा लाग्यो क्या, ओहो जीवनमा हाँस्नु भनेको त ठुलो कुरा रहेछ भनेर।
ओहो,
त्यसले गर्दा अझ बढी हाँसो त्यो चाहिँ मिसेको हुन्छ क्या मसँग।
तपाईँको विशेषता यो है,
विशेषता भनौँ, यसको एउटा इनर्जी पनि हो।
एनर्जी। जीवनमा दुःख त सबैलाई छ है, मान्छेहरू आत्तिन्छ नि, किन आत्तिन्छ नि?
यस्तो रहेछ, जीवनमा हामीले जे कुरा अनुभव छैन त्यो कुराले गर्दा मान्छे आत्तिने हो। दुःख भनेको चाहिँ मान्छे लिएर आएको हुँदैन। मान्छेले एउटा भ्रम चाहिँ के लिएर आएको हुन्छ भन्दा सुखको भ्रम लिएर आएको हुन्छ क्या।
सुख भनेको भ्रम हो।
त्यो एउटा चाहिँ मान्छेको किन भ्रम हो भन्दा उहाँहरू चाहिँ सुखको लागि हामी लडिरहेको हुन्छौँ, त्यो सुख भनेको चाहिँ आफ्टर दुःखपट्टि पछि मात्र आउँछ। मैले कहिलेकाहीँ भन्ने गरेको छु क्या, तपाईँ यदि ढुङ्गा भएर मात्र आफ्नो जीवनलाई समाप्त गर्न चाहनुहुन्छ भनेको ढुङ्गा र मानव, यदि मानव मात्र भएर तपाईँ आफ्नो मृत्युसँग पुग्नुहुन्छ भने तपाईँ स्थिर रहनुहोस्, केही पनि नगर्नुहोस्। यदि तपाईँ ढुङ्गाले परिवर्तन गरे जस्तै ढुङ्गाले सफलता पाएर शालिग्राम बने जस्तो तपाईँ यदि आफ्नो मानव जीवनलाई सफलतामा लान चाहनुहुन्छ भने त्यो शालिग्राम हुँदाखेरि ढुङ्गाले कतियौँ खियाइ पाउँछ नि, त्यो बाढी खोला हरेक ठाउँमा उसले खियाइ पाउँछ नि, त्यो खियाइ पाउनको लागि तपाईँ तत्पर हुनु भएन भने तपाईँ ढुङ्गा र मानवता मात्र हो भन्ने गर्छु।
खोला,
त्यसले गर्दा दुःख भनेको चाहिँ मान्छेको सबैभन्दा सुखको त्यो एउटा यस्तो बिन्दुको छेडमा हो।
आहा,
त्यो दुःखको केही समयपछि तपाईँले एउटा बेग्लै खालको खुसी भेट्नुहुन्छ नि, त्यो खुसी चाहिँ मान्छेको सुख हो क्या। त्यसले गर्दा जीवनका हरेक पाइलामा दुःख छ, जीवनको हरेक पाइलामा सुख छ। तपाईँले टेकेको पैतालालाई तपाईँ कसरी महसुस गर्नुहुन्छ? हामीले कहिलेकाहीँ तातो छेउमा गयौँ भने आथा भनिहाल्छौँ, तर हामी जाडोको बेला तातो छेउमा गयौँ भने आनन्द लिन्छौँ नि, होइन?
हो, आहा, आहा,
तपाईँले त्यो आगोलाई कसरी प्रयोग गर्नुभयो त? तपाईँले तातोको रूपमा प्रयोग गर्नुभयो कि न्यानोको रूपमा प्रयोग गर्नुभयो?
बस,
त्यसले गर्दा मान्छेको जिन्दगीमा दुःख सुख भनेको चाहिँ तपाईँले कसरी लिनुहुन्छ क्या? तपाईँले एक गाँस खान नपाउँदालाई दुःख भन्ने, 10 गाँस खान पाउनलाई सुख भन्ने हो त?
आहा,
सुख के हो दुःख के हो भन्ने कुरा चाहिँ मान्छेले बुझ्नुपर्छ। र दुःख र सुख भनेको चाहिँ एउटै सिक्काको दुईटा पाटो हो। यदि तपाईँले त्यो सिक्कालाई एउटै बनाउन चाहनुहुन्छ भने तपाईँले दुईटै कुरा स्वीकार्नुपर्छ।
आहा,
यदि तपाईँले त्यो सिक्कालाई आधी बनाएर टुक्रा एकपट्टि मात्र लिन चाहनुहुन्छ भने त्यो चल्दैन, अर्थ छैन।
त्यसको अर्थ छैन।
किन भन्दा तपाईँले सिक्का टुक्राएर म एक भाग चाहिँ यतापट्टि गाईको प्रति चाहिँ प्रयोग गर्छु, त्रिशुल चाहिँ घरमा राख्छु भन्नु त त्यो त साटिन्न, त्यसले गर्दा चल्दैन।
आहा, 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 साटिन चल्दैन।
त्यसले गर्दा जिन्दगी पनि त्यही हो।
हजुर,
यदि तपाईँले सुख मात्र खोज्नुहुन्छ भने तपाईँ भ्रम हो, जिन्दगीमा तपाईँ बेग्लै खालको एउटा रोगी हो।
जीवन।
यदि तपाईँ दुःख र सुखलाई तपाईँ अँगालेर अगाडि बढ्नुहुन्छ भने बेग्लै जिन्दगी हो।
आहा, आहा, भनेपछि सुख भनेको भ्रम मात्रै हो।
त्यो त भ्रम हो। मान्छेले के चाहन्छ भन्दाखेरि मान्छेले त्यो एक खालको यो चाहिँ कस्तो हो भने नि, प्लग जोडेर बत्ती बले जस्तो हो क्या।
आहा,
तपाईँले प्लग जोडुन्जेल बत्ती बल्छ, प्लग चाहिँ निकालिदिनुहोस्, तपाईँको न पङ्खा चल्छ न बत्ती चल्छ नि।
राइट, त्यही हो।
सुख पनि मान्छेको त्यस्तै हो क्या।
भनेपछि जीवनमा यथार्थ चाहिँ के हो, सत्य कुरा के हो?
जीवनको यथार्थ चाहिँ खुसी हो।
आहा, कसरी?
हाम्रो लडाइँ चाहिँ मान्छेहरू भ्रमले पढाइको शिक्षाको कुरा होस् अथवा रोजगारीको कुरा होस् अथवा बिजनेसको कुरा होस्, जे कुरामा हामी चाहिँ एकदम तछाड मछाड भनेर कुदिरहेको छौँ नि, पैसाको कुरा होस् ती होस्, अन्तिम केन्द्रमा पुगेर जस्तै सगरमाथाको टुप्पोमा पुगेपछि त्योभन्दा अरू गहिराइ छैन नि। र मान्छेको जिन्दगीको सबैभन्दा अन्तिम गहिराइ भनेको चाहिँ मान्छेको सुखभन्दा पनि खुसी हो क्या, खुसी हो।
ऊ खुसी हुनुभयो।
त्यसले गर्दाखेरि हामीले कहिलेकाहीँ सुन्ने गर्छौँ विश्वको सबैभन्दा धनी मान्छेहरूको घरबार चाहिँ एकदम स्ट्रङ नभएको, एक्लै भएको।
अह, अह।
जिन्दगीमा यस्तो पनि सुनेको छौँ हामीले कुनै कुनै भनाइहरू, म जीवनमा यति धनी भएँ, मसँग पैसा छ, बाँकी केही पनि छैन भन्ने कुरा सुन्ने गरिन्छ।
छैन।
त्यसले गर्दा सबैको लडाइँ भनेको चाहिँ मान्छेको यो पैसा अथवा सफलता जे कुरा भने पनि मान्छे चाहिँ खुसी हुन चाहन्छ क्या अन्तिममा।
अह।
अनि त्यो चाहिँ अन्तिममा बुझ्छन् मान्छेहरूले, 60 वर्ष, 70 वर्ष, 80 वर्ष पुगेपछि बुझ्छ,
जब त्यो लडाइँ लड्न सक्षम हुँदैन तब बुझ्छ मान्छेले।
बुझिन्छ। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भन्दा हामी जुनसुकै लडाइँमा गए पनि त्यसको अन्तिम हाम्रो एउटै गन्तव्य हो, खुसी र मृत्यु।
अह।
र जहिले म चाहिँ आफूलाई कसरी जिउने गर्छु भन्दाखेरि तिमी जन्म्यौ, अब तिमी मर्छौ, तर मर्नुभन्दा अगाडि तिमीले समाजमा, राज्यमा र आफ्नो वरिपरिका साथीभाइ सबैलाई जिउनुको मजा सिकाऊ, समाजको परिवर्तनका कुरा सिकाऊ, आफू कुन पेसामा लाग्छौ, के काम गर्छौ, त्यो काम र त्यो धर्मप्रतिको चाहिँ एउटा सबैलाई ऊर्जा देऊ भन्ने खालको चाहिँ ममा एक खालको आउँछ।
आहा। आहा। आहा।
र मैले के चाहन्छु भन्दा जीवनमा कहिलेकाहीँ लाग्छ, मैले आफूले आफै पनि कुट्छु क्या, हरेक मान्छेहरूलाई हेर्छु लोभ डाह ईर्ष्याहरूमा यति मान्छेहरू देखिन्छ है।
हजुर। अह। लिप्त छ। अँ।
एक दुईजना मेरो साथीभाइहरू कहिलेकाहीँ देख्छु होइन, मान्छेको सफलतामा नसुतेको पनि देखेको छु क्या।
आहा।
एउटा त्यसले एकदम निन हराम मान्छे भने अनि मैले के लेख्छु भन्दा बिचरा उहाँहरूको अज्ञानता हो, त्यो उहाँको चाहिँ त्यो कमजोरी होइन, उहाँहरूले नबुझेको।
निद हराम। हो, हो।
त्यसले गर्दाखेरि म चाहिँ के चाहन्छु भन्दाखेरि तपाईँहरूले यत्रो मिडिया चलाउनु भएको छ, यो मेरो साथीको भनेर म बेग्लै प्राउड फिल गर्छु। त्यसले गर्दा म चाहिँ आफ्नो सफलतामा त म रमाउँछु रमाउँछु, त्योभन्दा म आफ्नो साथीभाइको सफलतामा रमाउँछु।
राइट।
किन भन्दा यो साथीभाइहरू हामी फेरि अन्तिममा हाम्रो अन्त्य भएपछि हामी चाहिँ यो संसार छोडिसकेपछि फेरि पनि साथीभाइको ग्रुप हुन्छ होला नि त, होइन?
आहा। आहा, आहा।
त्यो ग्रुपमा पनि वाउ, हामीले यो पृथ्वीमा यो खालको काम गरेर सक्सेस पाएको मान्छेहरू भनेर हाम्रो बेग्लै ऊर्जाको एउटा संसार बन्छ होला जस्तो लाग्छ क्या।
आहा।
त्यसले गर्दा हामीले पढ्ने गर्दा सुनेको थियौँ, बुझेको थियौँ, मान्छेको ज्यान मात्र मर्छ अरे क्या, आत्मा कहिल्यै मर्दैन अरे।
त मर्दैन है?
त्यसले गर्दा त्यो आत्मा त फेरि भेट हुन सक्छ नि त।
सक्छ, सक्छ।
अनि हामी लडाइँ गरेर, हामी एकअर्काको रिस गरेर, डाह गरेर आफ्नो जिन्दगीको चाहिँ त्यो स्वास्थ्य, म त के भन्छु भने यदि तपाईँले कोही मान्छेलाई कुविचार गरेर हेर्नुहुन्छ भने पनि तपाईँको एउटा अर्ग्यानले चाहिँ तपाईँलाई अस्वस्थ बनाउँछ भन्छु क्या म चाहिँ।
उहुँ।
यदि तपाईँले कसैको बारेमा कुविचार राख्नुहुन्छ, डाह ईर्ष्या गर्नुहुन्छ भने नि तपाईँले त्यो मान्छेको बारेमा सोच्दा तपाईँले त्यो मान्छेलाई केही असर गर्नुहुन्न क्या, तपाईँले तपाईँलाई असर गरिराख्नु भएको हुन्छ क्या।
अँ।
यदि हामीले कुदाएको गाडीमा आफ्नो कन्फिडेन्टली भएन भने अर्को गाडी लड्दैन नि, हाम्रै गाडी लड्छ नि।
भने लड्छ, हो।
हो, त्यसले गर्दा मान्छेको जिन्दगीमा पनि यदि तपाईँ अरूको बारेमा नेगेटिभ कुरा, अरूको बारेमा नराम्रो कुरा सोच्नुहुन्छ, अरूको सफलतामा तपाईँ दुखी हुनुहुन्छ भने नि त्यो मान्छे दुखी, त्यो मान्छेको त एक इन्च पनि केही फरक परेको हुँदैन क्या, फरक त आफूलाई परेको हुन्छ।
उहुँ। आफैलाई परिरहेको हुन्छ।
त्यसले गर्दाखेरि भन्ने गरेको सुनिन्छ नि हामीले, डाक्टर योगी विकास नन्दले भन्नुहुन्छ नि, संसारलाई परिवर्तन गर्नु छ, सुरु आफैबाट गर्नु छ। यदि तपाईँ डाह ईर्ष्या अथवा सफलता चाहनुहुन्छ, डाह ईर्ष्या बाहेकको सफलता चाहनुहुन्छ भने तपाईँले काम गर्नु पर्यो नि।
उहुँ। पर्यो।
त्यसले गर्दा हामी चाहिँ के हेर्छौँ भने नि, मान्छेको सफलता हेरेर मात्र हामी डाह गर्छौँ क्या।
उम्।
त्यो मान्छे सफल पुग्नको लागि उसले गरेको दुःख कष्ट, उसले गरेको त्याग होइन, उसको हरेक कुराले मान्छे सफल हुन्छ क्या, त्यसै सफल हुँदैन क्या।
त्याग, हजुर। हुँदैन। भनेपछि सफलता भन्ने कुरा त्यत्तिकै आउने कुरा होइन।
सफलता भनेको त्यस्तै आउँदैन। तपाईँलाई म भन्छु, पैसै पैसा भएको मान्छेको घरमा जन्म भएको मान्छेहरू सफल भएको कथाहरू हामी कम सुन्छौँ।
जोसँग पैसै पैसा थियो, खानदानी धनी।
धनीको मान्छेकोमा हामीले यदि त्यो उनीहरूको वंशजको बारेमा सफलताको कथा सुन्यौँ भने हामी कमै सुन्छौँ।
कमै सुन्छौँ।
यदि हामीले कसैको कथा सुन्यौँ भने त्यो हामी रोडबाटै सुन्छौँ, सडकबाटै सुन्छौँ।
सडकबाट।
त्यसले गर्दा आज तपाईँ विश्वको जुनसुकै चाहिँ प्रधानमन्त्री राष्ट्रपतिको कुरा गर्नुहोस् न, उहाँहरूको कथा सुन्दाखेरि हामीलाई अचम्म लाग्छ।
अँ। उहुँ।
हाम्रै नेपालको चाहिँ उद्योगपतिहरूको कथा सुन्नुहोस्, उहाँहरूको कथा सुन्दा अर्कै लाग्छ। अनि हामी चाहिँ के गर्छौँ भन्दा त्यो कथाको धेरै माथि पुगेपछि हामी ब्याक ब्याटिङ गर्ने, उहाँहरूको बारेमा उडाउने, उहाँहरूलाई चाहिँ निराशित गर्ने हुन्छौँ।
हजुर। उहुँ।
एउटा कुरा, एउटा आमाले हामीलाई जन्म लिँदाखेरि कति दुःख कष्ट गर्नुभएको हुन्छ, तर त्यो आमालाई हामी गाली गर्छौँ क्या, होइन?
उहुँ। अँ।
आमाको दुःख कष्ट हामीले फिल गर्दैनौँ नि त।
हजुर।
र सफलता पनि त्यही हो।
सफलता त्यही हो।
सफलता मान्छेले के बुझिन्छ भन्दा ताली मात्र देखिन्छ क्या। त्यो तालीभित्र उसले कति तपस्या गरेको छ, कति चाहिँ गाह्रोपन गरेको छ भन्ने कुरा चाहिँ हामी देख्दैनौँ।
अँ।
त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भन्दाखेरि हामीले अरूलाई हेरेर आफूमा ऊर्जा भर्ने हो, आफूमा निराशपन भर्ने होइन। हाम्रो चाहिँ कस्तो छ भने त्यसको छेउमा किन जाने, हिजो हामी सँगै सँगै कुद्थ्यो, आज चाहिँ कति नै ठुलो भयो भन्ने खालको एउटा संस्कार छ नि, त्यस्तो होइन।
हो,
यो केटाले त्यो कुरा लिन सक्थ्यो, त्योसँग क्षमता थियो, त्यो केटा त्यो ठाउँमा पुग्यो, yes he is the my friend भनेर हक गर्न सक्नु पऱ्यो क्या। साथी तिमीले खतरा गर्यौ, तिमीलाई त म देख्दै लाग्थ्यो, तिमी यस्तो अँगाल्न सक्नु पर्यो।
अँगाल्न सक्नु पर्यो।
त्यो त त्यो अँगाल्नुहोस् न। तपाईँ घरमा बस्दाखेरि गरेको ईर्ष्या, यो ठुलो भयो, यसले हामीलाई हेरेन, यो मतलब भएन, के के नै गर्छु भनेर कुदेको छ भनेर तपाईँले आफ्नो दिमाग जति दुखाउनुहुन्छ नि, गएर त्यो साथीलाई तपाईँ अँगाल्नुहोस् त, तपाईँले ऊर्जा पाउनु भन्ने छ नि भन्नुहोस्, यस्तो ऊर्जा पाइन्छ नि, वाउ यस्तो हुन्छ। त्यो भनिन्छ नि तपाईँले त्यो पित्तललाई सुनको छेउमा राखेर हेर्दा पनि सुन जस्तै देखिन्छ क्या।
देखिन्छ।
र त्यो सफलता पनि यदि तपाईँ आफ्नो साथीको सफलतामा तपाईँ नजिक भएर जोडिनु भयो भने नि तपाईँले पाएको सफलता पाएको पनि देखिन्छ क्या।
आफैले सफल भयो। आहा! आहा! कति राम्रो, कति राम्रो। आज हामी विशेष गरेर राज कार्की, तपाईँ आफैमा एउटा युवा हुनुहुन्छ। तपाईँसँग तपाईँको धेरै पार्टहरू छ जसले इन्सपायर मिल्छ हामीलाई। तपाईँसँग हामी आज आध्यात्मिक बहस पनि गर्छौँ। आज राम्रो जम्छ हामी दुईजनाको।
एकदम।
तपाईँले अघि धर्मको कुरा जोडिहाल्नुभयो अनि तपाईँले आफ्नो मेहनतको कुरा पनि जोड्नु भयो, त्यहाँ पनि आउँछौँ हामी।
हजुर हजुर।
खास गरेर धर्म भन्या के हो खास?
यस्तो हो, धर्म त एउटा आस्था हो होइन।
आहा।
हामीले के धर्म अथवा कुन भगवान्सँग हामी नजिक छौँ त्यो त हाम्रो आस्था हो।
उहुँ,
नेपाल समुदाय भनेको विभिन्न जात जाति र धर्मसँग जोडिएको एउटा परम्परा हो। हामीले कसलाई विश्वास गर्ने, जुन कुरालाई तपाईँ विश्वास गर्नुहुन्छ त्यसलाई तपाईँले धर्म र भगवानको रूपमा हामी लिने गर्दछौँ।
उहुँ, उहुँ, उहुँ।
त्यो चाहिँ एउटा मान्छेको कन्फिडेन्ट पनि हो।
धर्म।
धर्म भनेको चाहिँ तपाईँले आफूले एउटा चाहिँ कहिलेकाहीँ तपाईँले फिल गर्नुभएको छ, तपाईँ कुन चाहिँ धर्मावलम्बीसँग नजिक हुनुहुन्छ, त्यसले अर्थ राख्दैन।
हजुर, हजुर।
किन भन्दा तपाईँले तपाईँको कन्फिडेन्टको लागि लिएको कुरा हो नि त त्यो।
हो, हो, एकदम, एकदम।
त्यो त जन्मिँदा जस्तै आमा बुवा जस्तो होइन नि त धर्म भनेको, होइन? मेरो आमा मेरै आमा हो, मेरो बुवा मेरै बुवा हो नि त।
हो।
भने जस्तो हामीले कुनै धर्म जातसँगको कुरा भन्दा पनि तपाईँलाई कुन कुराले कन्फिडेन्ट मिल्छ हो। जस्तै मलाई पशुपतिभित्र जाँदाखेरि बेग्लै आनन्द आउन सक्छ, बेलुका आरती हेर्दा मलाई बेग्लै आनन्द हुन सक्छ, कसैलाई स्वयम्भूनाथको टुप्पोमा बस्दा प्रकृतिसँग र भगवानको काखमा बस्दा बेग्लै आनन्द मिल्न सक्छ।
उहुँ, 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 उहुँ।
त्यसले गर्दाखेरि धर्म भगवान भनेको चाहिँ मान्छेको कन्फिडेन्ट, मान्छेको एउटा ऊर्जापन हो। म चाहिँ के भन्छु भन्दा अघि मैले आगोको कुरा पनि जोडेको थिएँ नि, त्यही आगोले पोल्छ, त्यही आगोले आनन्द दिन्छ नि।
हजुर। उहुँ, उहुँ।
तपाईँले दिएका भगवान पनि तिनै हुन्। तपाईँ यदि त्यो ठाउँमा जानुभयो भने तपाईँलाई कुनै बेला चाहिँ जङ्गल काली लाग्दो डर लाग्दो बाघ आउँछ कि जस्तो लाग्छ।
अहँ,
कोही कोही बेला त्यो जङ्गल तपाईँको तपस्वीको एउटा चाहिँ स्थान बन्न सक्छ नि।
आहा, अच्छा, अहँ।
हो, तपाईँले त्यो जङ्गललाई कसरी प्रयोग गर्नुहुन्छ, त्यो जङ्गललाई कसरी हेर्नुहुन्छ भन्ने चाहिँ ठुलो कुरा हो होइन, त्यो कुरा हो।
पक्कै। ओहो!
त्यसले गर्दा म चाहिँ के भन्छु भन्दा नकारात्मक कुरा पनि राम्रो कुरा हुन्छ, सकारात्मक कुरा पनि राम्रो कुरा हुन्छ।
अहँ।
तपाईँले कसरी हेर्नुहुन्छ हो क्या।
तपाईँले धर्म कसरी लिने भन्ने कुरा नै भयो। यो संसारमा नास्तिक र धार्मिक मान्छेहरू छन्, है?
हजुर, हो हो।
नास्तिक र धार्मिक हुनुमा फरक के हो? अलिकति भनिदिनुहोस् न यसलाई।
यस्तो हो, एउटा कुरा त हामी के भन्छौँ भन्दा
धर्मले के गर्छ र जो नास्तिक भनेको त केही नमान्ने भन्ने हो नि त।
हो, यस्तो हुन्छ, एउटा कुरा चाहिँ कस्तो हुन्छ भने नि, त्यो दुइटै धर्मको रूपमै हो।
कसरी?
हामीले कसैलाई केही नमान्नु पनि त आफूमा कन्फिडेन्ट खुसी हो नि त।
हो, एकदम, एकदम
मैले भगवान् ढुङ्गालाई पूजा गर्नु पनि त मेरो कन्फिडेन्ट हो नि त।
कन्फिडेन्ट हो।
एकअर्कालाई हामीले दोष लाउने भन्दा पनि एकअर्का त्यही संस्कारको परिपूरक र त्यही संस्कारको कन्फिडेन्ट हो।
उहुँ।
जस्तै हामीलाई हाम्रो जन्म लियौँ अनि जन्म लिइसकेपछि हाम्रो बुवा आमाले देखाएको हो नि त भगवान्, होइन?
आहा!
अनि होइन, अनि किताबहरूमा लेखेका अलिकति कुराले त हामीले धर्म अथवा यो संस्कार भन्ने कुरा सिकेको हुन्छौँ नि।
पक्कै, पक्कै हो, एकदम। उहुँ।
यसको यथार्थ यसलाई देख्ने त छैन नि।
उहुँ।
जस्तै अहिले हामीले एउटा क्यामेराको कुरा गऱ्यौँ भने हाम्रो बाबाले क्यामेराले चाहिँ फोटो खिच्छ भनेर चिनाउनु भयो, तर क्यामेरा कस्तो हुन्छ भनेर त हामीले भर्खरै त्यसको अनुभव गर्न, त्यसलाई युज गर्न सक्छौँ नि।
छैन, छैन।
भगवान् त सक्दैनौँ।
सक्दैन।
शिव भनेको भगवान् यो हो, कृष्ण भनेको भगवान् यो हो, होइन, इसाई धर्मको फल्ना हो, होइन, क्रिस्चियनको फल्ना हो भने पनि त्यो कस्तो हुन्छ भनेर हामीले त फिल त गर्न सक्दैनौँ, छुन पनि सक्दैनौँ हामी।
उहुँ। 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 सक्दैन।
त्यसलाई त हामीले विश्वासको रूपमा परिणत गरेको त हो।
आमा बुवा र धर्म कुनै किताबबाट लेखेर त्यसलाई त विश्वासमा परिवर्तन गरेको हो नि त।
हो।
विश्वास भनेको चाहिँ मान्छेको आत्मबल हो क्या, आत्मविश्वास हो क्या। हो त्यो नै धर्म अथवा नास्तिक अथवा तपाईँ चाहिँ धार्मिक भनेको पनि एउटै कुरा हो क्या,
तपाईँले विश्वास गरेको चिजबाट तपाईँलाई केही कन्फिडेन्ट मिल्छ अथवा मिल्छ भने त्यो चाहिँ धर्म हो तपाईँको।
धर्म हो। जस्तै हो धर्म त्यही हो।
त्यही हो।
जस्तै म चाहिँ के भन्छु भन्दा सबैभन्दा ठुलो विश्वास चाहिँ मलाई मेरो लाग्छ, आफ्नै लाग्छ, विश्वास लाग्दैन भनेको म ममा बढी आधारित हुन्छु क्या, म ममा म उभिएको छु क्या बढ्यो, म ममा मात्र उभिएको छु नि त।
आफ्नै। त्योभन्दा अरू कसैको विश्वास लाग्दैन तपाईँलाई। मले मलाई चिन्नु पर्यो। राइट, राइट, एकदमै, एकदमै।
अरू कुरा भनेको त हाम्रो त्यो चाहिँ बाहेक कुरा जस्तो हो क्या, त्यो चाहिँ हामीले राखेका कुराहरू हुन्, हाम्रो जिन्दगीलाई सुन्दर बनाउन राखेको कुरा हो, परिवार, घर परिवार, साथीभाइ, इष्टमित्र सबै कुराहरू।
ओके।
र हामी सबैभन्दा बढी दुखी चाहिँ के कुरामा हुँदो रहेछौँ भन्दाखेरि अपेक्षा बढी गरेर हामी दुखी हुन्छौँ क्या।
अपेक्षा बढी।
अपेक्षाको कारणले सबैभन्दा दुखी छौँ हामी। तलब कम आयो, तलब टाइममा आएन, अपेक्षा त हो नि होइन, साथीले सहयोग गरेन, बुवा आमाले चाहिँ हामीलाई राम्रो गाइड गर्नु भएन, हाम्रो इष्टमित्र आफन्तले हेरेनन् होइन, अनि टिभी के अरे ठुलो भएन, फिल्म राम्रो भएन छ।
होइन। हो, हो। गरेन। अँ। आहा। हेर्दैन। अँ। भएन।
हामी सबै अरूको अपेक्षा र अरूको भरको कारणले दुखी हुन्छौँ कि हामी हाम्रो कारणले कहिले दुखी हुँदैनौँ।
आहा, कति राम्रो।
त्यसले गर्दा यदि तपाईँले हरेक कुरालाई हामी चाहिँ कस्तो छौँ भन्दाखेरि एकदम छिटो कमेन्ट गर्छौँ क्या, छिटो क्या
छिटै प्रतिक्रिया दिइहाल्ने।
अरूको बारेमा, तर आफ्नो बारेमा हामी कहिले दिँदैनौँ।
अरूको बारेमा।
किन भन्दा हामी अरूलाई चाँडो देख्छौँ, आफूलाई देख्दैनौँ नि त।
देख्दैनौँ, राइट।
अनि त्यसले गर्दाखेरि हजुरको नाक त अलिक नमिले जस्तो भनिहाल्छौँ, आफ्नो नाक कस्तो छ थाहा नै छैन क्या होइन।
ओके, हजुर।
अनि हजुरले लगाएको कोट त कस्तो अलिक कलर नसुहाए जस्तो अथवा के नभए जस्तो भनिहाल्छौँ क्या, मैले लगाएको कपडा चाहिँ कस्तो छ मलाई थाहा छैन क्या
अच्छा, ओके।
होइन।
अब हामी अलिकति तपाईँको सङ्घर्षतिर जोडौँ न, तपाईँको बारेमा हामी बुझ्न चाहन्छौँ।
हजुर
राज कार्की आज युवाहरूले अत्यन्तै रुचाउँछ, सङ्घर्ष आफ्नो ठाउँमा छ तपाईँको।
हजुर
कहाँ जन्मिनुभयो, कसरी यहाँसम्म आउनुभयो, यहाँसम्म आउनलाई कस्तो मेहनत गरिदिनु भयो भनिदिनुहोस्।
यस्तो छ, मैले अहिले त्यति साह्रो त्यो तरिकामै भन्ने खालको त छैन, तर म सरसर्ती आफूलाई कुरा गर्दाखेरि हामी चाहिँ एकदम निम्न परिवारको फ्यामिली हो। मेरो जन्म चाहिँ भोजपुरमा भयो, भोजपुर जिल्लामा भयो। अनि हामी भोजपुर जिल्लामा म जन्मेपछि हामी बसाइ सरेर चाहिँ मोरङ जिल्लाको खोर्साने भन्ने ठाउँ छ, त्यहाँ आयौँ र त्यहाँबाट हामी 2057बाट काठमाडौँ आयौँ। र मैले मोरङ अथवा भोजपुरको कुरा, मैले मेरो बाल्यकालको कुरालाई जोड्ने हो भने हामी दुःख पाएर काठमाडौँ अथवा भोजपुर मोरङ हुँदै काठमाडौँ आएको फ्यामिली हो।
ए।
भनेको हामी आसमा अलिकति कन्फिडेन्ट लो भएर राम्रो गर्नुपर्छ भनेर आएको फ्यामिली हो। र हामीले काठमाडौँ आउँदाखेरि हामी 5 जनाको फ्यामिली हो, म, मेरो दाइ, दिदी, बुवा आमा। 5 जना हामी आउँदाखेरि हामी 5 जना चाहिँ 2 जना पढ्ने थियौँ, दिदी र म पढ्ने, दाइ चाहिँ +2 गरेर आउनु भएको थियो। हामीले बागबजारमा यस्तो खालको व्यवसाय सुरु गऱ्यौँ कि जो व्यवसाय चाहिँ 500बाट सुरु
500 बाट।
हुन्थ्यो। त्यो मम्मीले गर्नुहुन्थ्यो र बिहान बेलुका हामी स्कुल जाने कारणले मम्मीलाई सघाइन्थ्यो, दाइ टिचिङ गर्नुहुन्थ्यो विभिन्न स्कुलहरूमा, बुवाले एउटा काम गर्नुहुन्थ्यो। हामी कुनै बेला चाहिँ यस्तो फ्यामिली हो, म यति मात्र भन्न चाहन्छु डिटेलली, हामी कुनै बेला 50,000 रुपियाँ पैसा हुँदा हामीले घरको फ्यामिलीले दाइ दिदी बुवा आमाले चाहिँ 20-25 पल्ट गनेको छौँ क्या, 50,000 पैसा हुँदाखेरि।
50,000। आहा।
अब आजको अवस्था हामीले हेर्ने हो भने नेपालीले केलाई सफलता भन्छन् अथवा केलाई सुख भन्छन्, त्यो भने जस्तो सबै सुखमा हामी छौँ अहिले। अहिले हामी यहीँ स्थानीय रूपमा बालकोटमा बस्छौँ। मेरो दाइ युएसमा, मेरो दाइ भाउजू युएसमा हुनुहुन्छ, उहाँको सिटिजन हो।
हजुर।
उहाँहरूले राम्रो कमाउनु भएको छ। उहाँहरूले चाहिँ चेन रेस्टुरेन्ट गर्नुहुन्छ, रियल इस्टेटको काम गर्नुहुन्छ, ग्यास स्टेसनहरू छ, उहाँले धेरै राम्रो गर्नुभएको छ।
ओके।
नेपालमा 10-12 जना हाम्रो वंशजमा चाहिँ काउन्ट गर्ने हो भने त्यतिको प्रपर्टी बनाइएको छ। हामी मोरङमा हाम्रो प्रपर्टीहरू सबै सेल गरेर हामी काठमाडौँ आएको थियौँ।
अहिले मोरङमा राम्रै खालको प्रपर्टी बनाएको छौँ हामीले, 3-4 बिघा खेतहरू जोडेको छौँ।
ओ।
अब भोजपुर पनि सकेर आएको थियौँ। अब भोजपुरमा पनि हामी अलिकति त्यहाँ जन्मथलो हाम्रो चाहिँ भोलिका हामीका पुस्ताहरूलाई छोराछोरीलाई पनि यो बुवा दाईहरूको चाहिँ जन्म भएको ठाउँ हो भनेर देखाउनलाई त्यहाँ पनि हामी जोड्ने प्रयत्न गरेको छौँ।
अच्छा।
अब नेपालमा अहिले हिजो हामीलाई यससँग पैसा, यिनीहरूसँग पैसा छैन, यिनीहरू दुःख पाएको भनेर कसैले हामीमाथि क्वेसन उठाउँछन् भने आज यिनीहरू सुख पाएको भनेर क्वेसन उठाउने प्रश्नको रूपमा हामी उभिएका छौँ।
उठाउँछ।
हाम्रो फ्यामिली सबैले अब त्यो सफल भन्दा नि उहाँहरूले यस्तो स्ट्रगल गरेर यहाँसम्म पुग्यो भन्ने हुन्छ।
सफल परिवार हुनुहुन्छ तपाईँ।
आज बागबजारमा हामी जहाँ दुःख गर्थ्यौँ त्यो दुःख गर्ने साथीभाइहरू अरू त्यहीँ भए पनि उहाँहरूले नि भन्नुहुन्छ तपाईँहरूले कति मेहनत गर्नुभयो, तपाईँहरू आज यो स्थानमा पुग्नुभयो भन्नुहुन्छ। त्यसले गर्दा म मात्र नभएर हाम्रो परिवारको सबैको एकाग्र, परिवारको एकताको कारणले हामीले सक्सेस भएको छौँ। र आफन्तहरूमा पनि हिजो यिनीहरूसँग छैन भन्नेहरू आज यिनीहरूसँग छ भन्नेमा पुगेको छ। त्यसले गर्दा यो नै सफलता होइन। मलाई चाहिँ सबैभन्दा जिन्दगीको सबैभन्दा मिठो कुरा लाग्ने चाहिँ मलाई हिजोको दुःख नै मिठो लाग्छ। किन भन्दा मलाई चाहिँ भुइँ छोडेको मन पर्दैन क्या। भुइँ भनेको बेग्लै चिज हो।
आहा।
यदि भुइँलाई हामीले छोड्यौँ भने हामी भाँचिन्छौँ, हामी लड्छौँ। त्यसले गर्दा मलाई हिजोका हामीले तिहारहरूमा बेचेको फुलमा पनि मेरो जिन्दगी छ।
आहा।
हिजो हामीले बेचेका तरकारीहरूमा पनि हाम्रो जिन्दगी छ। हिजो हामीले बेचेका होटेल रेस्टुरेन्टका खानेकुराहरू, थाल बटुका त्यहाँका खानेकुरामा पनि जिन्दगी छन्। हामीले हिजो गरेका शिक्षामा हरेक बाल बालिकाहरू, अभिभावक चाहिँ विभिन्न सङ्घ संस्थाका व्यक्तिहरूमा पनि हाम्रो जिन्दगी छ। कलाकारितामा काम गरियो, कलाकारितामा पनि हाम्रो जिन्दगी छ। यो माइकसँग पनि मेरो जिन्दगी छ। मैले केही समय एउटा चाहिँ मिडियाकर्मीको रूपमा पनि काम गरेँ।
हजुर।
त्यसले गर्दा मैले जे जे कुरामा काम गरेँ म त्यसलाई जिन्दगीको रूपमा लिन्छु, त्यो ऊर्जाको रूपमा लिन्छु।
आहा।
मलाई लाग्छ जीवनमा हामीले नगरेको काम कमै छ, हामीले एकदमै सानो काम गरेको छौँ। त्यसले गर्दा कामभन्दा पनि त्यो कामलाई कहाँ लगेर जोड्यौ भन्ने चाहिँ ठुलो अर्थ राख्दो रहेछ जिन्दगीमा।
ओ।
मेरो अनुभवमा चाहिँ म कति वर्षको पुगेँ भन्दा पनि मैले कति अनुभव गरेँ चाहिँ ठुलो कुरा रहेछ क्या।
आहा। आहा।
जस्तै सानो बेलामै जीवनमा मैले घुमेको थाहा छैन, घुम्न गएको एउटा हुन्छ नि साथीभाइ हा होल्ला गरेको मनाएको, त्यस्तो खालको जिन्दगी जिएन।
छुट्टी मनाएको मोमेन्ट छैन।
किन जिएन भन्दाखेरि डर जहिले बुवा आमालाई सुख कहिले राख्ने भन्ने हुन्थ्यो। आज म सबैभन्दा बढी दुखी अथवा म केही कुरामा भावुक हुन्छु भने मेरो मम्मीले ढाड दुखो भन्दाखेरि म दुखी हुन्छु क्या। मलाई चाहिँ एकदम हुन्छ नि भावनामा डुबाउँछ। किन भन्दा मेरो मम्मीको कारणले, मेरो मम्मी बुवाले दुःख गरेको कारणले आज दाइले युएसमा राम्रो गर्न सक्नु भएको छ, हामीले काठमाडौँमा राम्रो गर्न सकेको छु मैले होइन। एउटा चाहिँ सोसाइटीमा आफ्नो क्षेत्रमा ठिकै गरेको छ भनौँ होइन, ठिकै गरेको छु।
राम्रो गर्नुभएको छ। हजुर।
अनि त्यसमा चाहिँ मलाई के लाग्छ भने बुवा मम्मीको दुःखहरू सम्झिँदा हाम्रो ड्याडी मम्मीले यस्तो दुःख गर्छ कि 100 केजीको भारी 15 किलोमिटर 20 किलोमिटर बोकेर त्यहाँ चाहिँ व्यवसाय गरेर हामीलाई यो स्थानमा पुर्याएको हो क्या। त्यसले गर्दा बुवा आमाको त्यो चाहिँ दुःखलाई कसरी सुख बनाउने भन्ने खालको लाग्छ होला। अनि मेरो दाइले पनि यति सपोर्ट गर्नुहुन्छ बुवा आमालाई होइन, त्यो चाहिँ म एकदमै आफूलाई गर्वको कुरा चाहन्छु। त्यो विदेशमा गयो भने छोराहरू आमा बुवालाई नहेर्ने, छोरा चाहिँ फल्ना ठाउँमा छ, आमा बुवाले दुःख पाए भन्ने हुन्छ होइन।
धेरै हुन्छ। हजुर। हजुर।
मेरो दाइ भाउजू चाहिँ कस्तो खालको हुनुहुन्छ भन्यो भने मेरो मम्मीलाई ऐया भन्ने बित्तिकै नेपालमा कुन राम्रो हस्पिटल छ त्यहाँ लैजा भन्नुहुन्छ। म बाटोमा नगई कि उहाँले नेपालकै कुनै न कुनै व्यक्तिबाट उहाँले त्यहाँ लाग्ने अमाउन्ट पठाइदिनुहुन्छ क्या। अनि उहाँले एउटा कुरा भन्नुहुन्छ अनि कोही कोही बेला म एकदम भावुक हुन्छु, भाइ त यति चाहिँ भाग्यमानी छस्, त आफ्नो नेपालमा छस्, आमा बुवाको काखमा छस्, आमा बुवालाई स्याहार्न पाएको छस्, त्यो जिन्दगीको सबैभन्दा ठुलो कुरा हो। तर म विदेशमा छु, मैले पैसा कमाएको छु होइन, तर म आफ्नो बाबुआमाको काखमा छैन भन्नुहुन्छ होइन। त्यो कुराले चाहिँ मलाई यति टच हुन्छ है। अनि मलाई त्यस्तो कुराले पनि के लाग्छ भन्दा विदेश जानै मन लाग्दैन क्या। नेपालमै रक गर्ने हो, नेपालमै राम्रो गर्ने हो। हामी केही समय पैसाको लागि कुद्छौँ, पैसा चाहिँ केही होइन रहेछ क्या, केही होइन पैसा।
पैसा केही पनि होइन।
हामी चाहिँ त्यो कस्तो भने हामी खान पाएनौँ भने चाहिँ पैसा नभएर होला जस्तो लाग्छ क्या, चाहना नभएर हो क्या,
चाहना नहुँदाखेरि।
नभएर हो क्या।
आहा।
हामीले लाउन पाएनौँ भने हामी दुखी हुन्छौँ क्या।
त्यो तपाईँको इच्छा नभएर हो क्या। हिजो हामी यस्तो थियौँ, कसैले बिस्कुट खाइरहेको ठाउँमा पनि त्यो बिस्कुट चाहिँ हामीले हाम्रो हातमा परे पनि हुन्थ्यो भन्ने खालको मान्छे हो क्या। र अहिले जिन्दगीमा मलाई के लाग्छ भन्दा यदि मसँग कोही मान्छे आउँछ भने मैले त्यो मान्छेलाई कहिले खाली पठाउँदिनँ क्या। किन भन्दा मैले कोही मान्छेबाट जिन्दगीमा अपेक्षा गरेर त्यसको छेउमा जाँदा नपाउँदा मेरो मनमा कस्तो पीडा थियो, त्यो मैले फिल गरेको छु नि त, कति दुख्छ, कस्तो हुन्छ होइन।
त्यो महसुस गर्नुहुन्छ। आहा।
इभन हामी आफन्तकोमा जाँदा पनि दुईजना मिलेर जाँदा एकजनालाई चाहिँ लुकाएर 200 रुपियाँ दियो, आफूलाई 200 रुपियाँ दिएन भने पनि आफू दुखी पाएको छ क्या। अनि हाम्रो घरमा चाहिँ कस्तो कल्चर छ भन्यो भने हाम्रोमा पाहुना आउनु भने चाहिँ अहिले पनि मेरो मम्मीले खर्च दिने चलन छ क्या, जोसुकै आए पनि क्या।
हजुर।
अब कहिले कसैले लिनुहुन्छ, जति नै त्यहाँ पैसा हुने आए पनि पैसा नहुने आए पनि हाम्रो मम्मीको चाहिँ त्यो बाहिरबाट आएर दिनुपर्छ भन्ने अझै पनि संस्कार छ होइन। अनि दिनुहुन्छ। अनि म मम्मीलाई कोही कोही बेला चाहिँ भन्छु है, मम्मी सानो र ठुलो भन्दा थोर र धेर चाहिँ नदिनु भन्छु क्या। किन भन्दा म हिजो त्यो कुरामा पिल्सेको छु नि त होइन।
अह अह हजुर।
अनि म मम्मीलाई भन्छु त्यस्तो नगर्नु है मम्मी, यो चाहिँ सानो बहिनी हो भनेर 200 दिने अथवा यो ठुलो बहिनी हो भनेर 500 दिने नगर्नुहोस् भन्छु। किन भन्दा त्यो कुरा मैले फिल गरेको छु नि त, मलाई त्यो कुराले कति दुखेको छ त थाहा छ नि त।
हजुर हजुर।
मलाई आगोले छुँदा मैले जति पोल्छ त्यो पोलाइ त सबैको लागि एउटै पोलाइ हो नि त।
एउटै हो।
अनि मलाई पोलिसकेपछि मैले तपाईँलाई त्यो आगोले त्यस्तो पोल्छ भन्नु चाहिँ मेरो धर्म हो क्या।
हो।
म चाहिँ त्यसरी लिन्छु क्या जिन्दगीलाई।
सही हो, एकदमै एकदमै राइट।
त्यसले गर्दा कहिलेकाहीँ के भन्ने गर्छन् भन्दा यो राजले कति भन्छ यार, उही मात्र जान्ने छ जस्तो कुरा गर्छ नि, जान्ने होइन तिमीभन्दा बढी अनुभव छ भन्ने लाग्छ क्या मलाई।
भोगाइले मान्छे।
भोगाइले त्यो छ क्या।
हजुर हजुर, ओके।
त्यसले गर्दा हामी यति स्ट्रगल गरेर लाइफली आइयो होइन, यति लाइफली आइयो, कुनै समय यसो छ भन्ने आयो, यसो भयो।
हजुर।
म मेरो दाइलाई पनि भन्ने गर्छु, उहाँले चाहिँ राम्रो गर्नुहुन्छ, उहाँ पनि फरक खालको हुनुहुन्छ, उहाँ मेरो जीवनको आइडलै हो। अझै पनि म दाइसँग डराउँछु क्या, राम्रोसँग बोल्न सक्दिनँ क्या दाइलाई, म केही मेरो मनको चाहना इच्छै राख्न सक्दिनँ क्या। दाइले कोही कोही बेला भन्नुहुन्छ तँलाई चाहिँ बिजनेसमा मैले गर्नुपर्ने अझै के के कुरा छ यसो भन्नुहुन्छ, मैले भन्नै सक्दिनँ क्या। किन सक्दिनँ भन्दा एउटा त उहाँले आफ्नो स्ट्रगल गरेर उहाँले कमाउनु भएको कुरालाई मैले बा यहाँ दुरुपयोग हुन्छ कि बा त्यो कुरालाई मैले यहाँ स्टेबल बनाउन सक्दिनँ कि, डर लाग्छ क्या मलाई। दाइले त पैसा दिनु होला, त्यो पैसालाई मैले सही ठाउँमा प्रयोग गरिनँ भने त त्यो त मेरो लागि त ठुलो जिन्दगीको घात हुन्छ नि त होइन।
हजुर। ओके।
हजुर
यो धेरै सङ्घर्ष दुःखसँग पिल्सिँदा लडाइँ खेल्दै आएको राज कार्कीले अध्ययन चाहिँ कहाँसम्म पुर्याउनु भयो?
हजुर। मैले चाहिँ ब्याचलर गरेँ यो मदन भण्डारीबाट, के उसो मास कम्युनिकेसनमा।
हजुर।
त्यो चाहिँ कस्तो भइदियो भने पढाइ अथवा डिस्टर्बली कस्तो भयो भने म चाहिँ पढाइभन्दा पनि अरू कुरामा आफू हाई भएर कतिपय ठाउँमा चाहिँ टिचरहरूले मलाई ठुलो मानिरहेको ठाउँमा म पढ्न जाँदा त्यो टिचरहरू त्यो क्लासमा जानुहुन्थ्यो क्या होइन। अनि त्यसले पनि मान्छेलाई कहिलेकाहीँ त्यो पढाइसँग अलिकति अनकम्फर्टेबल भयो क्या मलाई चाहिँ जिन्दगीमा।
ए ए
कस्तो भने अब बाहिरतिर गुरुहरूले नै मलाई चाहिँ राम्रो मान्ने क्या, राज सर भन्ने, अनि उहाँले त्यहाँ पढाउनुहुन्छ नि थाहा हुन्न नि, म त्यहाँ पढ्दैछु भन्ने पनि उहाँलाई थाहा नहुने क्या,
हो। हो। ए त्यो खालको।
मेरो त्यो खालको हुने क्या। अनि कस्तो भने म चाहिँ अलिकति अब केले हो ए खतरा मानिराखेको हुन्छ, त्यहाँ पढाउनु जाँदा त आफू त स्टुडेन्ट भइयो होइन, म कतिपय त्यो क्लासबाट भागेको छु क्या। त्यो त्यस्तो धेरै भएको छ। म स्कुल पढ्दा पनि अथवा स्कुल पढाउँदा पनि कहिले थाहा भएन क्या म कतिमा पढ्छु भन्ने अथवा कति पढ्दैछु भन्ने कुरा क्या। मान्छेहरूलाई चाहिँ कस्तो भने मैले एजुकेसनको कन्फिडेन्टली चाहिँ एकदम हाई पाएँ क्या जीवनमा। कस्तो भने यसको त्यो अननोन मान्छेले भन्नै नसक्ने क्या, कतिमा पढ्दैछ, यसको कुन लेभल लियो अथवा कस्तो हो, अपेक्षा नै गरिएन क्या मान्छेले।
हो।
र मेरो जीवनसँग एजुकेसन करियरमा चाहिँ मलाई त्यस्तो खालको डिस्टर्ब गर्ने अथवा त्यो कुराले मलाई कहिले क्वेसन गरेन। र मैले जीवनको 14 वर्षदेखि नै मैले आफ्नै उद्यमशीलतामा काम गर्दै आएँ। मैले जब भन्ने गरेको छैन, जागिर खाएको छैन। अनि जागिर खाने मान्छेहरू चाहिँ लक्की लाग्छ मलाई।
कसरी?
यदि मैले अहिले एउटा उद्यम गरिरहेको छु केही कुरामा, त्यसको रिस्क त मैले लिएर गरेको छु नि त, जागिर पनि खाइरहेको छु, रिस्क पनि लिएको छु।
छ।
हामी जागिर खाने मान्छेलाई त रिस्क पर्दैन नि।
पर्दैन।
अनि अरूको प्रपर्टीमा हामीले स्किल डेभलप गर्ने हो क्या, तर हामीले चाहिँ नबुझेर उसले कमायो भनेर हाम्रो स्किल हामी डाउन गरिरहेको हुन्छौँ क्या।
गर्ने हो। हो।
होइन।
अँ,
एउटा कुरा, एउटा खेलाडीलाई चाहिँ बल पनि दिउँ, ग्राउन्ड पनि दिउँ, गोल खेल भन्यौँ भने यसको ग्राउन्डमा म बल किन खेल्दिनँ भन्नु भनेको त उसको मूर्खता हो नि त।
उम्, मूर्खता हो।
उसले त फ्रीमा पाएको छ भाइ, मजाले खेल्न,
हो,
त पेले बन्ने कि ओ बन्ने होइन, त्यो त उसले लिने हो नि।
रोनाल्डो बन्ने। अँ, हो।
हामी चाहिँ बुझ्दैनौँ क्या, हामी त भेरी लकी हो। यदि तपाईँ अहिले एउटा, ल मेरै चाहिँ उसको कुरा गरौँ न, यदि तपाईँ सेल्सको बारेमा, मार्केटिङको बारेमा अथवा पिआर डेभलपमेन्टको बारेमा तपाईँ कुनै कोर्स लिन जानुभयो भने तपाईँले महिनाको नतिरेको पनि 10,000 तिर्नुपर्छ हो, तिर्नु पर्यो, खाजा खानु पर्यो, गाडी भाडा हिँड्नु पर्यो, तपाईँको महिनामा नभएको पनि 15-16 हजार खर्च हुन्छ।
उहुँ, हो। पर्यो, हिँड्नु पर्यो, हुन्छ।
त्यही मान्छेलाई मैले ल्याएर स्किल डेभलपमेन्ट पनि सिकेको छन्, सेल्स पनि सिकेको छन्, खाजा पनि पाएको छन्, उल्टो तलब पनि पाएको छन्, र पनि हामी त्यो माथि अन्याय गर्छौँ क्या।
उहुँ, छ, छ।
किन मरिहत्ते गर्ने यार अर्काको लागि भन्छौँ क्या, आफ्नो लागि हो क्या खास गरेर।
त्यहाँ पछि पर्छौँ हामी है।
त्यो त्यसले गर्दाखेरि हामीले जब स्किल डेभलपमेन्ट हुँदैन, हाम्रो सोच चेन्ज हुँदैन, अनि हामी जागिर खाइराख्ने हो नि त।
अँ,
यदि तपाईँ त्यहाँ गएर सिक्न थाल्नुभयो, जस्तै मानौँ तपाईँ गाडी सिकिसकेपछि अथवा बाइक सिकिसकेपछि तपाईँ त्यो बाइकमाथि चढ्नुहुन्न, चढिहालिन्छ नि, यस म जान्न छु भन्छु।
चढिन्छ। अँ,
तपाईँ जिन्दगीमा बाइकै छुनु भएन भने छेउमा पनि जानु हुँदैन, बा हर्न बजाउँदा पनि बाइक कुद्छ कि जस्तो लाग्छ, लाग्दैन त?
हो, हो। लाग्छ।
हो, जब तपाईँमा कन्फिडेन्टको स्किल डेभलपमेन्टको कुरामा तपाईँ हाई हुनुहुन्न, तपाईँको त उद्यमशीलतामा त तपाईँको नलेजै जाँदैन नि, डर लाग्छ, बल्ल बल्ल कमाएको 6 लाख सुरु गर्यो, भोलि चलेन भने भन्नेतिर हाम्रो दिमाग जान्छ।
उहुँ, जाँदैन। हो।
चलेन होइन, चलाउने हो नि त,
चलाउने हो।
चल्न त के चल्छ र। मैले एउटा अर्को नि बुझ्छु क्या, अर्को एउटा साथीभाइहरूले हँसाउँछन् क्या कोही कोही बेला मलाई चाहिँ, मेरो चाहिँ त्यस्तो हुँदैन। कस्तो भने एउटा बिजनेस बिक्रीमा छ,
अँ,
अनि गएर सोध्ने प्रश्न क्या, कति बिक्थ्यो?
अँ, अँ, अँ।
ए भाइ दिनको 5 लाख बिक्थ्यो भने कसले बेच्छ?
त्यही त।
दिनको 5 लाख उसले कमाइरहेको थियो भने बेच्छ त?
बेच्दैन।
कति बिक्थ्यो होइन क्या। तपाईँले त्यो कन्फिडेन्टली त्यो एरियामा बिजनेस गर्न तपाईँ चाहिँ सक्ने हो कि होइन चाहिँ ठुलो कुरा हो क्या।
अँ,
कति बिक्थ्यो, कति कारोबार हुन्थ्यो सँग त हाम्रो अर्थै राख्दैन नि।
पोलिसीसँग छ।
तपाईँले त्यो ठाउँमा तपाईँ खतरा गर्न सक्ने हो कि होइन हो क्या।
उम्,
जस्तै हामीले गाडी किन्दा गाडी कतिपल्ट बिग्रिन्छ भन्दैनौँ नि,
भन्दैन।
तपाईँसँग पैसा कति छ, तपाईँ कतिको कुदाउनु कन्फिडेन्ट हुन्छ त्यही गाडी किन्छौँ नि।
हो।
यो हाम्रो उद्यमशीलता अथवा कुनै पनि बिजनेस अथवा केही तपाईँ सेल गर्दा त्यही कुरा हो क्या। अब मोबाइल अर्कोले बेचिरहेछ, बिग्रेको छ कि छैन पुरानो मोबाइल क्या, किनभने बिग्रेको छ कि छैन भन्छौँ क्या हामीले।
अँ, अँ, अँ। हजुर, हजुर।
अब यो बिग्रेको सिग्रेकोसँग चाहिँ कन्फिडेन्ट हुन्छ, नयाँ किन्ने।
उम्,
त्यहाँ बिजनेस हुन्थ्यो हुँदैनसँग किन पुरानो किन्ने त, नयाँ गर्ने नि त।
नयाँ हो।
त्यसले गर्दा कन्फिडेन्टको आधारले मान्छेले प्रश्न सोध्ने हो क्या।
उहुँ, उहुँ।
यदि त्यहाँ दिनको 5 लाख बेच्ने रहेछ भने चाहिँ म राम्रै छ किन्छु, हिसाब गरेँ होइन, ट्याक्क महिनाको चाहिँ वर्षको 60 लाख रुपियाँ भयो, यति खर्च हुन्छ, यति हुन्छ, ठिकै रहेछ, एक वर्षमा त लगानी उठिहाल्छ, 2 वर्षदेखि नाफा कमाउँछु भन्ने हुन्छ।
किन्छु।
त्यसरी त हुँदैन नि त।
हुँदैन है?
अनि एउटा त्यो, अनि एउटा चाहिँ हामी राम्रो कुरा मात्र खोज्छौँ क्या।
उम्,
जस्तै नेपालमा हामी उद्यमशीलता होस् अथवा अरू फिल्डमा होस्, के देखेँ भन्दा म एक दुईवटा देशमा जाँदा पनि विदेशमा चाहिँ सबैभन्दा ठुलो मान्छेले बढी काम गर्छन् क्या।
ठुलो मान्छे चाहिँ बढी काम गर्छ है?
जस्तै म्यानेजर लेभल चाहिँ नेपालमा कुर्सीमा बस्यो भने म्यानेजर भयो, कम काम गर्यो भने म्यानेजर भयो।
म्यानेजर भयो, अँ, म्यानेजर भयो।
उहाँ चाहिँ म्यानेजर पनि त्यो एकदम सिम्पली एउटा अफिसर जस्तो अथवा एउटा सिम्पल कर्मचारी जसरी काम गर्छन् क्या विदेशमा चाहिँ।
हुँ,
त्यो भएर त्यो युनिटी हुन्छ, त्यहाँ ठुलो सानो भन्ने भएन नि त।
भएन।
अब हाम्रोमा चाहिँ के हुन्छ भने उहाँ बोस हो, त्यहाँभन्दा अलिक कम बोस हो, त्यहाँभन्दा ठिक्कको बोस हो, अनि अचम्म अचम्मको बोस हो, त्यसपछि लास्टमा चाहिँ काम गर्ने हो भन्ने हुन्छ क्या यहाँको श्रेणी।
अँ, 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 अँ।
त्यो कारणले गर्दा पनि युवकहरूमा नेपालमा काम गर्ने प्रवृत्ति छैन क्या।
तपाईँ ठ्याक्कै छिरिहाल्नुभयो।
हजुर।
देशमा देश सिद्धियो, देशमा केही पनि छैन भन्छन् नि खास गरेर। के लाग्छ तपाईँ त तपाईँको आफ्नो खालको एउटा तपाईँको सफलता छ। तपाईँले धेरै हेरेर धेरै कुराहरू सिक्न सकिन्छ। मैले सुरुमै पनि भने, देश सिद्धियो भन्छ नि खास गरेर, रोजगार अवसर केही छैन भन्छ नि।
हजुर। यस्तो पहिला त तपाईँको हाम्रो दिमागमै केही नभएर हो
उहुँ,
होइन। हाम्रो दिमागमा केही नभएपछि अरू दिमागमा त केही देखिँदैन नि त, देखिँदैन त।
देखिँदैन।
अनि अर्को कुरा चाहिँ हाम्रो देश चाहिँ कस्तो भइदियो भन्नुहुन्छ भने विगत 10-15 वर्ष अगाडिदेखि नेगेटिभ भिटीमा बढी गइदियो क्या देश।
उम्, नकारात्मक टिप्पणी।
मामा बढी गयो। जस्तै अब तपाईँलाई म एउटा इक्जाम्पल मात्र भन्न खोज्छु, त्यो इक्जाम्पलमा मलाई लाग्छ दर्शकहरू अथवा तपाईँहरूलाई पनि ठिक हुन्छ। हामी विदेश गयो, सबै खाली भयो देश, आम्मामा एयरपोर्टमा मान्छे कति हो कति, बाबा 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 भनेर हामी मिडियामा पनि देख्छौँ, स्वयं गयौँ भने हामी देख्छौँ।
हो, देख्छौँ।
तर मिडिया र हामी स्वयंले दुईवटा कुरा देख्दैनौँ क्या। के देख्दैनौँ भन्दा विदेश जाने मान्छे मात्र देख्छौँ, आउने मान्छे कहिले देख्दैनौँ। हिजो बोरा बोकेर आउने चाहिँ फेरि सबैले देखे होइन, बोरा नबोकी आउने पनि त आएको थियो होला नि, थिएन त?
राइट। हो, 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 हो। थियो, थियो।
हिजो बोरा बोकेर कोही व्यक्ति साथीभाइहरू आउनुभयो, त्यो व्यक्ति मात्र हामीले देख्ने हो त, त्यहाँ त अरू व्यक्ति पनि त आएको थियो नि त।
आएका थिए।
हो, यो बारे चाहिँ के बुझियो भन्दाखेरि हामी सोसाइटी, हाम्रो समाज सबै हामी नेगेटिभमा गयौँ। त्यो कारण चाहिँ एउटा ठुलो समस्या हो। कुनै पनि देशमा हामीले भने जस्तो छैन। जस्तै म अहिले एउटा भन्न चाहन्छु, मैले धेरै भन्ने गरेको थिएँ, आज चाहिँ तपाईँसँग म यो भन्न चाहन्छु।
प्लिज।
मलाई अचम्म लाग्ने कुरा चाहिँ एउटा छ क्या। के कुरा चाहिँ अचम्म लाग्छ भन्दा मलाई देश खत्तम भयो, नेता खत्तम भए, देश बिग्रियो भन्ने समाज मैले पाएँ।
अँ, अँ, अँ। भयो। हाम्रो देशमा।
तर त्यो समाज जसले भन्यो नि, त्यो मान्छेले चाहिँ कस्तो देश खोजेको भनेर मलाई देखाएन त,
कस्तो मान्छे रहेछ? भनेन है?
भनेन त। जस्तै कोही मान्छे आए, भ्रष्टाचारले मुक्त भयो भने नयाँ मान्छेहरू आए, पुराना मान्छेहरूले भने, तर हामीले खोजेको देश कस्तो हो त, सर्वसाधारणले खोजेको देश कस्तो हो भनेर त्यो देश देखाइदिने चाहिँ को हो त?
कस्तो हो त?
जस्तै मैले ल खत्तम भयो मेरो देश बिग्रियो भने अरे होइन, तर मैले खोजेको देश त मैले देखाउन सक्नु पऱ्यो नि त।
पर्यो।
तपाईँ खत्तम भएपछि कस्तो चाहिँ खत्तम हो भनेर देखाउनु पऱ्यो परेन?
पर्यो।
अम्ला मात्र उठाउने, यो सबैभन्दा मलाई गलत लाग्छ।
आहा।
देश देखाउनु पऱ्यो क्या, मेरो सपनाको देश कस्तो हो त, होइन, देश कस्तो हो त।
हाम्रो परिकल्पनाको देश कस्तो?
अब म तपाईँलाई भन्छु, हामीले नेपालमा सबै मान्छे भोको छैनन्, इन्डियाको कुनै कुनामा मान्छेले खान पाउँदैनन् क्या,
पाउँदैन, पाउँदैन, त्यो त हो।
होइन?
अँ।
अनि अमेरिकामा बाटोमा भोक भोकै सुत्ने मान्छे हुँदैनन् त, युकेमा भोक भोकै सुत्ने मान्छे हुँदैन त, अनि विदेशमा चाहिँ नेताहरू जेल परेको छैनन् त, विदेशमा राजाहरू भागेको छैनन् त, सबै कुरा छ।
हुन्छ। हुन्छ। छ। छ।
अनि त्यही देशमा बसेर हामीले चाहिँ हाम्रो देशको बारेमा नेगेटिभिटी गरेर देश चाहिँ त्यही देशमा गएर आफ्नो देशलाई चाहिँ नकारात्मक देखाउँछौँ भनेपछि तपाईँ भन्नुहोस्, युवकले देश बनाउँछ कि बिगार्छ? देश बनाउनुको लागि त आफूले सुरुवात गर्नु पर्यो नि, आफूले गर्नु पर्यो नि।
सुरुवात चाहिँ आफूले गर्नु पर्यो पहिला। आफू केही नगर्ने?
आफूले केही पनि नगर्ने, काम जागिरमा दियो मोबाइल चलाएर बस्ने, तलब माग्यो 50,000 मिनिमम माग्ने, र त्यसको ऊर्जाशीलतामा आफू काहीँ पनि नहुने, सृजनशीलतामा काहीँ पनि नहुने, उद्यमशीलतामा काहीँ पनि नहुने, र हामीले बिग्रियो सड्यो भन्ने हामीले त्यसले गर्दा तपाईँ हो।
अँ। बस्ने। माग्ने। अँ, अँ।
जस्तै मैले कहिलेकाहीँ भन्छु, सुन्नु है, हाम्रो देशमा कस्तो खालको छ भ्रम भने नि, म 2 करोड गाडीमा हिँड्छु, म एउटा पात्र मात्र बनेको है, हिँड्छु, बाटोमा हिँडिराख्दा त्यहीँ थुक्छु, थु गरेर थुक्छु।
ओके। अँ। अँ।
अगाडि बाटो काटिराख्दा एकजना मान्छेलाई पनि आफ्नै तरिकाले उसको विवेकले उसको ज्ञानले बाटो काट्नुहुन्छ नि त।
हजुर।
हामीले भने जस्तो त को हिँड्छ त?
हिँड्दैन।
हामीले भने जस्तो आफ्नै हात त छैन।
छैन।
मलाई त यो हात यो अम्ला अलिक ठुलो बनाउनु मन छ नि त, तर बन्दैन, आफ्नै कुरा बन्दैन नि त।
आहा। बन्दैन।
हामी त उहाँले भने जस्तो त हिँडोस् भन्दैनौँ। अब त्यो गाडीमा म 2 करोडकोमा हिँड्छु, सुन्नु हिँड्छु, अब त्यो बाटोमा उसलाई अनकम्फर्टेबल हुन्छ क्या कुदाउन।
अँ।
अब त्यो अनकम्फर्टेबल त उसलाई भएको हो नि त, त्यो मान्छेलाई त भएको होइन।
अँ।
हामीले आफ्नो कारणले त्यसलाई गाली गर्छौँ, बाटो हिँड्न जानेनौ, खोइ के जानेनौ भन्छौँ। गयौँ, अब गएँ है, दुईवटा मिस्टेक गरिसकेँ मैले।
अँ।
म 2 करोड गाडीमा चढ्छु, थुकिसकेँ, मान्छेलाई गाली गरिसकेँ, अब पर जान्छु अनि ट्याक्क एउटा खाल्टामा मेरो गाडी ठ्याक्क ऊ हुन्छ, ठोक्की जोल्डिन्छ।
ठोकिसके, गाली गरिसके। अँ, जोल्टिन्छ। अँ।
अनि म सभ्य भएर, म संसारको सबैभन्दा ज्ञानी भएर चोर फटा नेताहरू बाटोमा पैसा खाने, बाटो नबनाउने भन्छौँ क्या हामी।
अँ।
त्यसले गर्दा विश्व नेताले बनाएको होइन क्या त्यो देशहरू, त्यहाँको जनताले पनि बनाएको हो क्या।
पाँच। अँ। जनताले बनाउने हो देश।
देश विकासको लागि जनताको ठुलो हात हुन्छ। हामी चाहिँ कस्तो छौँ भन्दाखेरि हामी बाँच्नको लागि, जस पाउनको लागि मात्र हो क्या।
जस पाउनको लागि मात्र हामीले अरूलाई गाली गरेको हुन्छ क्या।
अरूलाई गाली गरिरहेको हुन्छौँ। ठिक छ, हामीले समसामयिक देशको प्रसङ्ग पनि कुरा गरिहाल्यौँ।
हजुर।
ठ्याक्कै हामी घुसौँ त पोलिटिसियनहरू घुसौँ हामी, होइन? अभियसली हामी जस्तो पुस्ताले पोलिटिसियनको बारेमा चासो, विचार र विश्लेषण गर्नु स्वाभाविक प्रक्रिया हो।
हजुर, हजुर।
देश सिद्धियो भन्छ, देशमा केही पनि छैन भन्छ। तपाईँले भन्नुभयो आफू केही नगर्ने अनि देशलाई नेतालाई गाली गर्ने प्रवृत्तिले यो भएको हो भन्नुहुन्छ। खास गरेर विशेष गरेर पछिल्लो समय राजावादी अथवा राजा आउनुपर्छ भन्ने खालको एउटा आवाज, एउटा पब्लिक भोइस भनौँ न, अलि व्याप्त देखिन्छ। यो केही होइन भन्दा भन्दा पनि ठुल्ठुला नेताहरूले त्यो कुराहरू चाहिँ गरिरहेको हुन्छ खास गरेर। यो खास गरेर यो के हो, यो के हो, यो मिडिया मेनिपुलेसन हो कि खास के, यो के भइरहेछ, यो के लाग्छ तपाईँको बुझाइ के हो? राजा आउनै पर्ने नै हो कि राजावादीहरूले भने जस्तो देश सिद्धिएकै हो कि राजावादीहरूले कुनै अस्तव्यस्त सडकको फोटो खिच्छन्, भिडियो हाल्छन् र म नेपाल हाँसेको हेर्न चाहन्छुमा हाल्छन्, ठुलो राष्ट्रभक्ति देखाउँछन्। खास के हो, राजावादी आउनै पर्ने हो या देश सिद्धिएकै हो या के हो भनिदिनुहोस् त तपाईँले आज।
यस्तो हो, मैले चाहिँ के भन्छु भने नि, तपाईँले एउटा बच्चालाई त्यो आगोमा अम्ला हालिदिनु, यसरी छेउमा पोल्छ, त्यो बच्चा डराउँछ। अनि त्यो बच्चालाई फेरि छोडेर तपाईँ 5-6 दिनमा लगेर त्यो बच्चालाई त्यहीँ आगो राख्नु, तपाईँ केही नगर्नु नि, त्यो बच्चाले अघि आगो छोइसकेको हुन्छ क्या। हिजो उसले त्यो पोलेको घाउ बिर्सिन्छ नि।
बिर्सिन्छ।
यो गणतन्त्र भनौँ या राजतन्त्र भनौँ अथवा बहुदलवादको हिजोको कुरा होस्, परिवर्तनको कुरा होस्, त्यो चाहिँ कस्तो हो भने हामीले बिर्सिसकेपछि हामीलाई त्यो कुरा मिठो लाग्ने हो क्या,
राइट राइट, एकदम कति मिठो कुरा।
होइन? अब जस्तै अहिले मलाई भोजपुर यति मिठो लाग्छ है, मेरो जन्मथलो जान्ने हुन्छ, काहीँ भिडियोहरू देखेँ भने म गएको छैन नि त, म त सानोमा जन्मेको मात्र हो, यो मात्र हो। र यो पनि एउटा चाहिँ राजनीतिक आस्था हो, धर्म हो। जसले जे धर्म लियो त्यसकै बारेमा त बोल्ने हो नि,
बोल्ने हो, राइट, एकदम राइट।
होइन? त्यसले गर्दा यो राम्रो ऊ राम्रो भन्दा पनि म एउटा सर्वसाधारण नागरिक भएकोले, होइन, स्वतन्त्र नागरिक भएकोले उहाँहरूले धर्मको आफ्नो प्रचार गर्नुभएको।
त्यही हो,
र हामी जनताहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि बा त्यो आइदिँदा राम्रो हुन्छ कि, अहिले त यो पोलिरहेछ मलाई।
आशावादी।
आशावादी त रहन्छौँ नि त, मान्छे हो, मान्छेको स्वभाव हो, हामी विवेक छौँ, अलिकति आशावादी हुन्छौँ क्या। अनि फेरि एकछिनमा त्यो नुन चाहिँ यसो गरिदियो, हामीले त बोल्न पाउँदैन थियौँ, यो स्कुल पनि हुँदैन थियो भनौँ, ए त्यसो भने त यही ठिक हो कि जस्तो लाग्छ नि त हामीलाई त।
हजुर हजुर।
त्यसले गर्दाखेरि यो उहाँहरूको धर्म हो, उहाँहरूको त्यो चाहिँ उहाँहरूले लाग्नुभएको आस्था विश्वासप्रतिको आफ्नो प्रचार, आफ्नो विषयवस्तु त हुन्छ नि। त्यो विषयवस्तुमा लाग्नुहुने र हामी जनताहरूलाई भ्रम अथवा हामी जनताहरूलाई आशा त हुन्छ नि जुनै पनि कुराको, बा यो आउँदा राम्रो हुन्छ कि ऊ यो आउँदा हुन्छ कि, फिल्म मेकरले कहिलेकाहीँ फल्ना हिरो ल्याउँदा चल्छ कि फल्ना हिरो ल्याउँदा चल्छ कि, उहाँहरूको त धर्म हो नि त, उहाँहरूले त पक्षपात गरेको होइन नि त।
हुन्छ कि हो, होइन,
हिजो राज भन्ने चाहिँ हिरो ल्याएर फिल्म चलो, आज चाहिँ इसाराजीको चाहिँ फिल्म चल्ला, अर्को कल्पनाजीको के को चल्ला, तर हिजो चाहिँ मलाई लियो, आज चाहिँ फल्ना लियो भनेर मैले दुखी मान्नु त मिलेन नि।
मिलेन मिलेन।
यो त उहाँको धर्म हो, उहाँले बनाउनु भएको कथाको धर्म हो, होइन?
आहा, कति हो हो,
त्यसले गर्दा यो राजनीतिक भनेको मैले त्यसलाई कुरा लिन्छु। त्यसले गर्दा हामी हरेक मान्छे राजनीतिक हौँ, राजनीतिक हुन्छ। राजनीतिक भनेको हाम्रो संस्कार हो, संस्कार बेगर मान्छे हुँदैनौँ।
हो,
त्यसले गर्दा त्यो राजनीतिक एउटा पाटो हो र हामी नेपाली जनताको अर्को पाटो हो। हामीले चाहँदा जे पनि हुन्छ भन्नेको प्रमाण पनि हो।
हो,
हिजो हामीले चाह्यौँ चाहिँ यति सालको चाहिँ तन्त्रलाई लड्यो, हामीले चाहेनौँ यो हुन्छ भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ देश विकास होस् या परिवर्तन होस् जनताको हुन्छ।
फाल्यो
हिजो 52 सालमा चाहिँ माओवादीले गरेको चाहिँ एउटा क्रान्तिको कुरा चाहिँ जनताकै कारणले गर्दाखेरि भएको हो।
पब्लिक भएको हो,
सबै जनताहरूले हिजो भएको होइन।
कुनै सीमित व्यक्तिले चाहेर भएको कुरो होइन।
त्यही गर्दा अब जनताहरूले चाहेनन्, फेरि त्यो चाहिँ पार्टी अथवा त्यो क्षेत्र अथवा कुनै क्षेत्र त डाउनली भयो।
आहा,
त्यही गर्दा जनताभन्दा ठुलो अरू कोही पनि हुँदैन। र जनताले अरूलाई गाली गर्ने भन्दा पनि जनता जनता भनेर बनिनु पर्यो क्या। अब बाटोमा पानी जमिरहेछ, एउटा गाडी फेटिटिटी कुदाएर सबैलाई पानी छरिदिन्छ, त्यो के नेताको कारणले गर्दा भएको त होइन नि त।
पर्यो, ओके, होइन होइन,
त्यसले गर्दा नेताको केही कुरा हुन्छ, हेर्नुहोस् नेताको कुरा केही हुन्छ। म भन्छु नेताले गरेको प्लानिङहरू यति राम्रो छ, यति राम्रो छ देशको प्लानिङहरू, भिजनहरू, त्यहाँ गरेको डकुमेन्टेसनहरू, तर त्यसको कार्यान्वयन त हामी जनता गएर बिगारिदिने हो नि त।
भिजनहरू, ए
कसरी बिगारिदिन्छौँ भन्दा यस्तो बाटो बनाउन यस्तो ठेकदारलाई दिने भनेको हुन्छ, त्यो ठेकदार चाहिँ म हुनुपर्छ क्या।
अँ,
अब मलाई त केही पनि थाहा छैन, मलाई थाहा छ त्यहाँ पैसा आउँछ मात्रै थाहा छ क्या।
अँ, अँ। आउँछ थाहा।
अनि पैसा आउँछ मात्र भन्ने थाहा पाउनेले बाटो बनाएपछि बाटो पिच राम्रो हुन्छ त?
समस्या त्यहाँ हो त्यसो भए।
समस्या त्यहाँ हो क्या, होइन?
ओके, कति राम्रो कुरा त्यसो भए। अँ।
त्यसले गर्दा समस्या, ल तपाईँ अहिले हेर्नुहोस् न, तपाईँ आफै भन्नुहोस्, हिजो यही माइती घर मण्डला कस्तो थियो भन्नुहोस् त।
हो, हो।
तपाईँ आउँदा, म आउँदा 57 सालमा यहाँ यत्रो थियो होइन, बाटो कत्रो थियो भन्नुहोस् त, होइन?
हो, हो, हो। खतरा थियो अनि हो।
यो विकास होइन, यो परिवर्तनको कुरा गर्नु पर्दैन। तपाईँले एउटा छोरो जन्मिने बित्तिकै 16 वर्ष भएर कमाएर विदेश गएन भनेर 8 वर्षमै कुट्दिने,
उम्।
मेरो छोरो खत्तम भयो, केही पनि गर्दैन, बिग्रियो, पढ्दा पनि पढ्दैन भनेर 7 वर्षमै त्यो छोराको हेरेसमेन्ट गरिदिने त्यसको साइकोलोजीमा।
बिग्रियो।
त्यो छोरा त उठ्नु पऱ्यो, बढ्नु पऱ्यो, हिँड्नु पऱ्यो।
भनेपछि
तपाईँ अहिले ल भन्नुहोस् न, हामी जन्मेदेखि, जस्तै म जन्मेको अहिले 35 वर्ष भयो, मैले देशको बारेमा थाहा पाएको 25 वर्ष भयो, त्योभन्दा अगाडि त मलाई थाहा थिएन।
उहुँ। थिएन राजनीतिक चेतना।
भनेपछि होइन, त्यो केही नै म थाहा थिएन भनेपछि मैले 10 वर्षको उमेरदेखि अहिले थाहा पाउँदा देश कति परिवर्तन भएको छ,
देश परिवर्तन भएको छ है?
भएको छैन। तपाईँ शिक्षाको कुरा गर्नुहोस्, तपाईँ हरेक क्षेत्र भएको छ नि। विकास भनेको, तपाईँले विकास भनेको त पहिला एउटा गति विकास हुन्छ नि त, एकैचोटि सबै कुरा हुन्छ त।
हुँदैन।
तपाईँले पहिला कोट लाउने हो नि त, पहिला सर्ट लाउने, सर्ट कोट प्यान्ट एकैचोटि लाउनु सक्नुहुन्छ त?
सकिँदैन।
अनि कोट लगाइरहेको ठाउँमा, सर्ट लगाइरहेको ठाउँमा कोट लाउन ढिलो गयो भनेर गाली गर्नु मिल्छ त?
त्यसो भए भनिदिनुहोस् न, राजा चाहिँ आउँछ कि आउँदैन होला?
यस्तो अब त्यो त हामी एउटा व्यवसायी मान्छे हो, यसरी एउटा क्षेत्र अथवा एउटा आस्थालाई हामीले फ्याट्टै बोल्नलाई पनि यसले धर्मले दिँदैन।
ओके।
यो आउँछ आउँदैन भन्नेको कुरा पनि जनता हो, जनता हो।
जनता नै हो। त्यसो भए तन्त्रको कुरा गरौँ। तन्त्रको अब डिबेट चलिरहेको छ खास गरेर। तन्त्रकै कुरा, व्यवस्थाको कुरा गर्छौँ हामी। अब अभियसली हामी जस्तो चेतनशील पुस्ताले चाहिँ व्यवस्थाको कुराहरू चाहिँ गर्नै पर्छ। अब के होइन, त्यो कुराहरूको हामी ज्ञान राख्नुपर्छ जस्तो लाग्छ मलाई। मैले तपाईँलाई सोधिहालेँ प्रश्नको, तपाईँलाई कन्फ्लिक्ट लाग्छ कि लाग्दैन? तन्त्रको कुरा गरौँ न, यो व्यवस्थाको कुरा, यो व्यवस्थाको धेरै विरोध पनि चर्चा भइरहेछ। भइरहेको कुराको चाहिँ हामी प्रचार नगर्ने, नभएको कुरा चाहिँ धेरै क्यापिटल पोइन्ट बनाएर चर्चा गर्ने गरिरहेछौँ। राजतन्त्र, गणतन्त्र कुन चाहिँ बेटर हो जनताको लागि? हामी त्यो राजनीतिज्ञ हिसाबले नहेरौँ, एउटा पब्लिकको हैसियतले हामी हेरौँ, तन्त्र कुन ठिक हो?
यस्तो हो, जसले जे अनुभव गर्यो, महसुस गर्यो त्यो बारेमा मात्र बोल्ने हो। मैले मेरो जीवनमा लोकतन्त्र, गणतन्त्र र सानो अवधिमा छोटो समयमा राजतन्त्रलाई अनुभव गरेँ मैले, होइन?
थोरो भए पनि राजतन्त्र हामीले भोग्यौँ। हजुर, गऱ्यौँ। हजुर, हजुर,
त्यो अनुभव गर्दाखेरि अब मेरो चेतना कुरा, यसो कुराहरू अथवा पढे लेखेको कुराहरू गर्दाखेरि स्वतन्त्रको हिसाबले हामी जति स्वतन्त्र भयौँ त्यति हामी खुल्न सक्छौँ।
मजाले।
अब हिजोको राजतन्त्र हो कि आजको नयाँ राजतन्त्र हो त हामीलाई थाहा छैन जनताहरूलाई।
थाहा छैन,
किन भन्नुहुन्छ भने जहिले एउटै कुर्सीमा बसिन्न नि त, कुन कुर्सी हो त जनतालाई थाहा पाउनु पर्यो नि त, होइन?
बसिन्न, सही हो।
त्यो कुर्सी नथाहा पाए मैले यो तन्त्र भन्न मिल्दैन। हामीले कुन मान्छे खोजेको, कुन तन्त्र खोजेको, हामीले हिजोको सयौँ पर्सेन्टको तन्त्र खोजेको हो कि हामीले 10% मात्र खोजेको हो कि 75% मात्र खोजेको हो कि, त्यसको व्यवस्था कस्तो हुने, त्यसको कार्यशैली कस्तो हुने भन्ने कुरा चाहिँ हुने, त्यो कुरा चाहिँ हामी जस्तो एउटा युवक अथवा सचेत नागरिकमा यो चेतना हुनु जरुर छ।
शासकीय स्वरूप कस्तो हुने?
हामीले कागले कान लग्यो भनेर कुद्नुभन्दा कान छाम्नु नै बेस्ट हुन्छ हामी जति सचेत मान्छेले जस्तो लाग्छ मलाई, होइन?
मैले बुझिहालेँ हजुरको कुरा।
त्यसले गर्दाखेरि अब अहिले हामीले हेर्दा स्वतन्त्रको हिसाबले सबै कुराले हेर्दा, अर्कालाई गाली गर्नु पाउँदा, सबै कुराले भोग्दाखेरि हामीले यही कुरा हेरेको छौँ। हिजो हामीले पढेको नै हो भने हामीलाई यो कुरा सजिलो छ, तर हामीले नयाँ कुरा बनाउँदैछौँ समाजको लागि, नेपाली जनताको लागि। हामीले चाहिँ यस्तो खालको चाहिँ एउटा बेग्लै तन्त्र बनाउँदैछौँ, त्यो तन्त्रको हेड चाहिँ हामीले फल्ना व्यक्तिलाई बनाउँदैछौँ भने मलाई लाग्छ त्यो पनि हाम्रो लागि बेस्ट बन्छ। हामीले घर जग्गा किन्ने बित्तिकै घर त भएन भनिदिनु भएन नि, घरको स्वरूपै थाहा छैन हामीलाई, नक्सा हेर्ने बित्तिकै घर पनि वाउ भन्नु भएन, त्यही नक्सा अनुसार घर बन्छ कि बन्दैन पनि त हो नि त।
भएन, थाहा छैन। ओके, ठिक छ राज, हामी अब एउटा सेगमेन्टतिर छिर्छौँ।
हजुर हजुर
तपाईँलाई सङ्कट पर्ला नपर्ला तपाईँको भर पर्छ।
हजुर हजुर
एउटा सेगमेन्ट छ, म केही व्यक्तिहरूको नाम लिन्छु। अरू बेला हामीले फोटो देखाउँथ्यौँ, तर आज म फोटो देखाउँदैन, नामै भन्छु म हजुरलाई। कसरी चिन्नुहुन्छ र एक शब्दमा के सल्लाह छ, एक लाइनमा सल्लाह पनि दिनु होला हजुरले।
हस् हुन्छ, हस् हस् हुन्छ, हस्।
हस्, सबैभन्दा पहिला त हाम्रो वर्तमान देशको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई कसरी चिन्नुहुन्छ? सुझाव दिनु पर्दाखेरि अवश्य तपाईँ एउटा चेतनशील युवा पुस्ता हो, हजुरले दिनैपर्छ, कसरी दिनुहुन्छ?
म उहाँको सबैभन्दा ठुलो कुरामा चाहिँ इनर्जीको कुरा म सम्मान गर्छु उहाँलाई। सायद म त्यत्रो एजमा त्यत्रो हुन्न होला जस्तो लाग्छ। जस्तै अहिले म यहाँ बसेको 20-25 मिनट भयो, मेरो सबै कुरा दुखिसक्यो क्या, हात साथदेखि लिएर म यति गाह्रो भएको छ, यो पनिसमेन्ट जस्तो भएको छ। तर उहाँले देशभरि रूपमा कार्यक्रम हुँदा सबै ठाउँमा जाँदा आफूलाई जुन तपस्वी भएर बस्नुहुन्छ नि, त्यो चाहिँ उहाँको स्ट्रेन्थप्रति मैले आफूलाई ऊर्जाको रूपमा लिन्छु होइन, त्यो चाहिँ उहाँको स्ट्रेन्थ हो। र अर्को कुरा चाहिँ हाम्रो देश विकास नहुनुमा केही इन्टरनल कुराहरू होला, त्यो कुरा चाहिँ अब तपाईँ जतिको एउटा एजमा पुगेको व्यक्तिले किन देश विकास हुन चाहिँ गाह्रो भएको छ भनेर जनतालाई भनिदिनु भयो भने चाहिँ त्यो तपाईँ साँच्चीकै राजनेता हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई।
ओके,
के कुराले अड्केको होला जस्तो लाग्छ क्या।
त्यो कारण चाहिँ भनिदिनु पऱ्यो।
अरे
अब अर्को त्यसै गरी देशको शक्तिशाली अहिले पार्टी भनौँ, पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई कसरी चिन्नुहुन्छ र एक शब्दमा के सल्लाह छ हजुरको?
म उहाँलाई चाहिँ धैर्यता गर्न सक्ने मान्छे, निरन्तरताको चाहिँ एउटा संज्ञाको रूपमा लिन्छु म उहाँलाई। निरन्तरता र एउटा धैर्यता गर्न सक्नेको रूपमा लिन्छु।
धैर्य गर्न सक्ने, हजुर
र म उहाँलाई के भन्न चाहन्छु भन्दा अहिले नेपालको सबैभन्दा ठुलो दलको रूपमा छ।
हो,
नेपाली जनताहरू देशमा युवकहरू देश बिग्रियो भएन भन्ने कुराहरू हुन्छ। तपाईँहरू चाहिँ सशक्त चाहिँ अहिले राज्यसँग पनि हुनुहुन्छ। तपाईँहरूले चाहिँ युवकहरूलाई देशको लागि उद्यमशीलतामा अलिकति भएर देश हुन्छ भन्ने सन्देश दिन पनि तपाईँको एउटा प्रेरणाको रूपमा म उहाँलाई लिन्छु।
उद्यमशीलतामा युवाहरूलाई समेट्नलाई आग्रह गर्नुहुन्छ। अर्का त्यसै गरी कुनै समयको अत्यन्तै ठुलो नेता, पूर्व प्रधानमन्त्री अथवा नेकपा माओवादी केन्द्र अथवा अहिलेको राजनीतिक अङ्कगणितको हिसाबले तेस्रो शक्ति पुष्पकमल दाहाल प्रचण्डलाई कसरी चिन्नुहुन्छ र एक शब्दमा के सल्लाह छ हजुरको?
यस्तो हो, मलाई चाहिँ के लाग्छ भन्दा उहाँको सबैभन्दा मनपर्ने ड्यासिङ हो होइन। हेर्दा एउटा नेतामा चाहिँ अलिकति बाहिर हामीले कुनै देशको हेऱ्यो भने देखिन्छ नि, त्यो इनर्जी उहाँमा देखिन्छ। अब स्थिर रूपमा लागेर, म कुनै पार्टीसँग त होइन, स्थिर रूपमा लागेर हामी सबै देश बनाउनकै लागि आएको, तपाईँले गरेको बलिदानको त, उहाँले गरेको योगदानको त म चर्चा एउटा चाहिँ सामान्य मान्छेहरू बोल्न पाउनुपर्छ भन्नेको एउटा अभियन्ता पनि उहाँ नै हो। नभए मान्छेहरू बोल्न डराउँथे। अहिले चाहिँ तपाईँ कर्मचारीकै कुरा गर्नु, जुनसुकै कुरामा होइन, मान्छेहरू जति बोल्न आफ्नो क्षेत्रमा जातीय कुरामा होस्, भौगोलिक कुरामा होस्, त्यो चाहिँ माओवादीले गरेको हो। मैले मेरो अनुभव अथवा मैले देखेको कुरा चाहिँ गाउँतिर जतासुकै हेर्दाखेरि होइन। र उहाँ यदि देश बनाउनको लागि यत्रो बलिदान त्याग गर्नुभएको भने देश बनाउन जुट्नु भन्छु म उहाँलाई,
अब जुट्नुपर्छ।
जुट्नुपर्छ भन्छु। किन भन्दा तपाईँले देश परिवर्तन गर्ने तपाईँले राजनीति गरेको भन्ने हामीले बुझ्यौँ नि त होइन, हामीले देख्यौँ पनि।
हजुर
तपाईँले सबै सर्वसाधारण लगायत सबै व्यक्तिहरूलाई चाहिँ एकजुट बनाउन, सङ्गठित बनाउन सिकाउनु भयो भनेपछि त देश बनाउनकै लागि त जुट्नु पर्यो। त्यसले गर्दा देश बनाउनुको लागि हातेमालो गरेर जुट्नु भन्छु।
हो, अब देश बनाउनलाई जुट्नु पऱ्यो भन्ने सल्लाह छ हजुरलाई। ओके, त्यसै गरी अर्का नेता पूर्व गृहमन्त्री, धेरै चर्चा चले यहाँको एकचोटि उहाँको कार्यकाल, नेकपा माओवादी केन्द्रको सायद उपाध्यक्ष हुनुहुन्छ उहाँ, नारायण काजी श्रेष्ठ
उहाँ एकदमै पहिला माओवादीको त्यो जुन योगदान बलिदानमा छ, उहाँको ठुलो योगदान बलिदान छ। तर अब आज चाहिँ हामी एउटा सर्वसाधारणबाट हेर्दा चाहिँ अल्मल्ले जस्तो लाग्छ।
है।
तपाईँ अल्मलिनु हुँदैन। तपाईँको त्यो इनर्जी जोसहरू चाहिँ तपाईँ जसरी हिजो तपाईँले गरेको त्याग बलिदान छ त्यसलाई चाहिँ तपाईँले पार लाउनुपर्छ। जब तपाईँले मणि त भेट्नुभयो, त्यो मणि हामीलाई देखाउनु भएन भने त्यसको त अर्थ पनि हुँदैन नि त।
भएन भएन।
त्यसले गर्दा उहाँले गरेको योगदान बलिदान हामीले पढ्दाखेरि ठुलो देखिन्छ नेपाल उसमा माओवादी पार्टीमा। अब तपाईँले पनि एक खालको इनर्जी लिएर आउनुपर्छ भन्ने लाग्छ मलाई।
त्यसै गरी अर्को हाम्रो युवाहरूले अत्यन्तै रुचाउनुहुन्छ उहाँलाई, खास गरेर म पनि उहाँको फ्यानै हो। नेपाली काङ्ग्रेसका उहाँ के सभापति हुनुहुन्छ मलाई थाहा भएन, सायद वरिष्ठ के छ उहाँ, गगन थापा।
ए हजुर।
गगन थापा तपाईँलाई कस्तो लाग्छ र सल्लाह के दिन चाहनुहुन्छ उहाँलाई?
उहाँको त्यो विद्यार्थी कालदेखिको हामीले हेर्दाखेरिको इनर्जी, दबदबी एकदमै राम्रो छ। तर जिन्दगीमा मात्तिनु र पात्तिनु हुँदैन।
हो,
स्थिर भएर तपाईँलाई कसले के भन्छ भन्दा पनि तपाईँले के गर्ने भनेर आएको भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ।
तपाईँ के गर्न आउनु भएको हो त्यो चाहिँ बिर्सिनु भएन।
भएन। त्यसले गर्दा तपाईँलाई कसले के भनौँ, आत्तिने मात्तिने, अर्काले भनेको कुरामा लैलैमा लाग्ने भन्दा तपाईँ विद्यार्थी चेतना भएको मान्छे, शिक्षाको चेतना भएको मान्छे, तपाईँ किन आउनुभयो राजनीतिकमा, तपाईँभित्र के सपना थियो, त्यो सपना चाहिँ साकार बनाउनु भयो भने हामीले पनि थाहा पाउनेछौँ।
ओके, राइट, त्यो बिर्सिनु भएन।
त्यसले गर्दा भ्रमित भएर बस्नु पर्दैन थियो हामी सर्वसाधारण।
सही सही, एकदमै Right right. त्यसै गरी अर्को नेता उहाँ अहिले जेलमा हुनुहुन्छ सम्भवतः जहाँसम्म लाग्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै समय अत्यन्तै नेपालमा चलेको व्यक्ति, सबैले चिन्ने, अहिले पनि सबैले चिन्नुहुन्छ उहाँलाई, रवि लामिछाने। उहाँलाई किन छुटाउने, हामीले कुरा गरौँ न।
ठिक छ, अब यो कुरा अब मैले सायद अब भन्नुहुन्थ्यो कि हुन्न थियो। म त एउटा स्वतन्त्र भएर स्वतन्त्र व्यक्तिको रूपमा आफ्नो एउटा सर्वसाधारण नागरिकको हैसियतले बोलिरहेको छु होइन।
हजुर,
अब म यतिखेर मैले उहाँको बारेमा भएको भए एक स्टेप हतार गरेको रूपमा लिन्छु म उहाँलाई
ए अलि छिटो हतार गर्नुभयो।
गर्नुभयो। यदि म उहाँको लेभलमा पुगेको भए अथवा उहाँलाई मैले भेटेर म यदि सक्थेँ भने एक वर्ष चाहिँ मेरो सपनाको देश भन्ने कार्यक्रम चलाइदिएको भए हुन्थ्यो जस्तो लाग्थ्यो क्या।
आहा, उहाँले
उहाँले कस्तो देश चाहनु भएको थियो त हामीलाई थाहा भएन नि त होइन।
थाहा नै भएन हो, यो कुरा चाहिँ हो है। फेरि
अनि जनताहरूलाई चाहिँ उहाँले चाहेको देश थाहा पाइदिएको भए हामी जनताहरूलाई एकदम खुसी हुन्थ्यौँ र हामी पनि उहाँको सपोर्टर हुने कि नहुने प्रति हामी क्लियर हुन्थ्यौँ क्या, जनताहरू क्लियर हुन्थ्यो।
किता क्लियर हुन्थ्यो।
त्यसले गर्दा मेरो सपनाको देश भनेर उहाँ त एकदम प्रखर मिडियाकर्मी हुनुहुन्थ्यो नि त, र उहाँलाई मिडियाकर्मीको कारणले उहाँलाई त्यो लेभलमा पुर्याएको भनेपछि हामी सबै जनताहरूले उहाँलाई मिडियाकर्मीको रूपमा विश्वास गरिसकेका थियौँ, भर गरिसकेका थियौँ।
हो नि, हो नि, हो।
र उहाँले चाहिँ मेरो सपनाको देश, म यस्तो देश बनाउन चाहन्छु, सबै देशका मान्छेहरूले यो काम गर्न सकेनन्, सबैजना भ्रष्टाचारी भए के भए, म चाहिँ यस्तो गर्छु भनिदिएको भए चाहिँ अलिक सजिलो हुन्थ्यो भन्न चाहन्छु,
उहाँले परिकल्पना गरेको देश चाहिँ यस्तो हो भनेर भनिदिनु भएको भए राम्रो हुन्थ्यो। ओके ओके, त्यसो भए अब त्यता त्यसलाई यहीँ थाती राख्दै अब काठमाडौँ महानगरपालिकाको अत्यन्तै चर्चित मान्छे अहिले मेयर बालेन्द्र शाह कसरी चिन्नुहुन्छ, उहाँलाई सल्लाह के छ?
राम्रो हुन्थ्यो भन्ने लाग्छ। हजुर। उहाँ एउटा युवा परिवर्तन ले गर्न सक्छन् भनिदिएको एउटा सन्देशको व्यक्ति हो। तर विकासको हिसाबले, परिवर्तनको हिसाबले हामीले जे सोच्छौँ नि, जस्तै अस्ट्रेलियाको विकास नेपालमा सोचेर गरियो भने नेपाली जनताले त्यसको आभास पाउँदैनन् क्या। त्यसले गर्दा म बालेन्द्र शाह महानगरपालिकाको मेयर साहबलाई के भन्न चाहन्छु भन्दा, अब धेरै पल्ट म उहाँसँग पहुँच राख्ने प्रयत्न पनि गरेँ, मैले पाइनँ होइन।
ए
मेयर भनेको चाहिँ स्थानीयको सरकार हो, स्थानीय व्यक्तिलाई भेट्ने र उहाँहरूको गुनासो सुनिदिनुपर्छ, ढोका खुल्ला गर्नुपर्छ क्या, गर्नुपर्छ।
ढोका खुल्ला हुनुपर्छ। ए त्यति गाह्रो छ है उहाँलाई भेट्न?
उहाँलाई भेट्न गाह्रो छ सायद, अब त्यो उहाँको वरिपरिको व्यक्तिले गाह्रो भएको हो या उहाँ आफ्नै स्वयंले गाह्रो भएको हो। तर मेयर भनेको मैले थाहा पाएको र मैले पढेको मेयरको डेफिनेसन भनेको चाहिँ स्थानीय बासिन्दासँग भएका दुःख सुखको अभिभावक र सहयात्री हो। मैले मेरो बाबालाई पेट दुखो भन्न पाइनँ भने बाबाको अर्थ हुन्छ?
हुँदैन हुँदैन हुँदैन, एकदम।
मेरो बाबा मलाई आज पेट दुख्यो, मैले खान पाइनँ, मलाई भोक लाग्यो भन्न पाइनँ भने मैले मेरो बाबाको चाहिँ कदर आदरको त मैले कुरै गर्दिनँ होला नि त। त्यसले गर्दा म चाहिँ के भन्न चाहन्छु भन्दा उहाँको इनर्जी, जोस, युवामा देखाएको एक खालको परिवर्तनको लागि सम्मान गर्न चाहन्छु, नमन गर्न चाहन्छु, सलाम पनि गर्न चाहन्छु। तर जुन उहाँको कार्य क्षमता शैली छ, त्यो शैलीमा चाहिँ अलिकति अपुग हो कि, अलिकति केही मिले नमिलेको हो कि, अब आज बजेट सबैभन्दा धेर छ, त्यो बजेटलाई चाहिँ हामीलाई आभास हुने खालको दिनुहोस् न परिवर्तनहरू, उद्यमशीलताको बारेमा दिनुहोस्,
हो।
होइन, हामीले उद्यमशीलतामा के काम गर्न सक्छौँ त्यो बारेमा दिनुहोस्, होइन। अब जस्तै अहिले चाहिँ यहाँ एउटा मेला लागिरहेछ नि, यो मेलालाई चाहिँ हामीले एउटा ल्याबकै रूपमा विकास गरौँ न।
हो। अच्छा।
वर्षमा एकपल्ट लगाएर गरियो भने मलाई चाहिँ के लाग्छ भन्दा त्यहाँ बजेट थियो, बजेट सके जस्तो मात्र लाग्छ।
ए अहिले
एउटा बजेट हुन्छ नि त गभर्मेन्टको, त एउटा स्किलमा बजेट खर्च गर्ने भन्ने हुन्छ नि त।
हो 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 हो।
त्यो कुरा चाहिँ हामीले वर्षौँको बजेट एउटा राखेर ल्याब बनायौँ भने त त्यहाँ त धेरै मान्छे त अब जस्तै उहाँहरूले यो ट्रेनिङ लिनुभयो, 7 दिनमा त हल्का ज्ञान त पाउने हो त।
ए हो,
अब यसलाई फेरि दोस्रोपल्ट ज्ञान पाउनु त उहाँहरूले सक्नुहुन्न नि त, कहाँ गएर गर्ने, पैसा तिर्नु पऱ्यो होला, ठाउँ छैन, सबै कुरा छैन।
सक्नुहुन्न, कहाँ गएर पर्यो।
अब यही कुरोलाई चाहिँ हामीले महिनै पछि 2 महिनामा गएर एकपल्ट रिकल गर्ने एउटा ल्याब सिस्टम भयो भने that's a great नै फर उद्यमशीलता, होइन।
ल्याब सिस्टमबाट। ए ओके ओके, हजुर
यो खालको कामको लागि चाहिँ उहाँ डिजर्भ हो जस्तो लाग्छ मलाई एक, होइन।
हजुर,
अनि अर्को चाहिँ अब जस्तै अहिले हाम्रो व्यवसायहरू स्थानीयमा बसोबास गर्नुहुने सानो मन्दिर, सानो मठ मन्दिर, सानो भौगोलिक क्षेत्रमा हामीले जति चाहिँ समय उत्पाद गरिरहेछौँ त्यो एकदमै राम्रो कुरा हो। काठमाडौँ चिन्ने विश्वले त्यही नै हो, त्यो एकदम राम्रो कुरा गर्नुभएको छ उहाँले।
त्यही हो,
तर स्थानीय रूपमा व्यवसाय गरेर बस्न पाउने व्यवसायहरूलाई पनि त व्यवस्थित गर्नुपर्ने उहाँको जिम्मेवार दायित्व हो नि त हो।
दायित्व हो।
त्यसले गर्दाखेरि मैले नेगेटिभ होली होइन यो कुरा, उहाँको कार्यक्षेत्रमा उहाँले गरेको काममा चाहिँ त्यो कुरा गर्दैछु हुन्छ। कहिलेकाहीँ हामी सुन्छौँ मिडियाहरूमा चाहिँ उहाँ हिँड्ने बाटो बेग्लै छ, उहाँ बस्ने बाटो बेग्लै छ भन्ने सुन्दा चाहिँ दुःख लाग्छ। किन भन्दा त्यो बाटो त हिजो सबैले हिँडेको थियो नि।
हो
हिजो चाहिँ नेपालको एकदम चाहिँ हाई मान्छेहरूले बाटो बन्द गरे, गाडी नै गाडी प्रयोग गरे, घोडाहरू प्रयोग गरे भनेर विरोध गर्ने हामी युवकहरू हो नि त।
हो नि,
अनि हामी त्यहीँ पुगेर हामी फेरि त्यही गर्छौँ भने त त्यो त गलत भयो नि त, होइन।
भने गलत भयो। हो
हामीले त बाटोमा हिँड्ने मान्छे हुनुपर्छ भनेको हो नि त, ठुलो गाडीमा चढ्नु हुँदैन भनेको हो नि त।
हो,
सेक्युरिटीहरू धेर प्रयोग गरे गर्नु हुँदैन, किन गर्ने हामी, किन गर्ने, म एक्लै हिँड्छु भनेर हामी आएको हो नि त।
राष्ट्रको पैसा किन खर्च गर्ने भन्ने हो नि, हो नि।
भनेपछि त्यस्तै खालको हुनु पर्यो, त्यही हुनु पर्यो भन्छु। त्यसले गर्दा म किन आएको अथवा म किन जन्मेँ अथवा म किन गएँ त त्यही हुनु पर्यो नि त।
त्यो कुर्सीको के को लागि त्यहाँ जानुभएको थियो त्यो भएन भन्ने।
त्यो भएन भन्दा नि अलिकति उहाँमा कस्तो भने अलिक अलमल्ली जस्तो पुगेपछि चाहिँ जस्तै कस्तो हुन्छ नि, म जित्छु भनेर गइयो अनि जितिसकेपछिको त्यो एक्साइटमेन्टमा चाहिँ फरक आउँछ नि मान्छेको, थाहा छ नि।
आउँछ आउँछ आउँछ।
म त जिते पनि एउटै हो, हारे पनि एउटै हो, म त जहिले एउटै हो, म त राजा भए पनि एउटै हो, प्रजा भए पनि म एउटै हो, म त सिम्पल हो, म त 50 तला घरमा चढे पनि एउटै हो भनिन्छ।
पर्जा। अँ
अनि त्यो कहाँ हुनुजेल, झुप्रोमा हुनुजेल।
अँ
अनि 50 तला घरमा चढेपछि त फेरि हेर्ने दृष्टिकोणै फरक हुन्छ, होइन।
उहाँमा त्यो देखियो
त्यो अलिकति म कता न कता देखिन्छ। तर उहाँको त्यो स्ट्रेन्थ, काम गर्ने शैली, स्पिड छ नि युवकमा हुने, त्यो चाहिँ फेरि 100% छ एकदम
शैली। ओके, ठिक छ। त्यसै अर्को मेयर, अब सबैले देशैभरि राजनीतिक धार जे भए पनि सबैले मन पराउने, जसले पनि तारिफ गर्न चाहिँ नछुटाउने अर्को मेयर, चितवनको मेयर हुनुहुन्छ उहाँ रेणु दाहाल,
होइन। ओके ओके।
कस्तो लाग्छ?
अब यस्तो हो, मैले त उहाँलाई प्रत्यक्ष रूपमा भेटेको छैन, होइन।
ए हजुर,
बरु यहाँ काठमाडौँ मेयर साहबसँग त्यो पहिला उहाँ हुँदाखेरि उहाँ गीत सुन्न गएको थिएँ, होइन।
ए ए हजुर हजुर,
उहाँलाई मैले प्रत्यक्ष अहिलेसम्म त भेटेको छैन, तर मैले अब मिडियाबाट हेर्दाखेरि चितवनको विकासको लागि हेर्दाखेरि उहाँ विकास गर्नै गएको हो र उहाँको काम कर्तव्य हेर्दाखेरि मैले त्यस्तो खालको नेगेटिभ त्यति सुनेको छैन। जनताहरूले भेट्ने, त्यहाँको मान्छेहरूसँग सहकार्य गर्ने, हुन त के हुन्छ भने एउटा समाजमा विभिन्न धर्म जातको मान्छे हुन्छ।
मान्छे हुन्छन्
कालोले कालो मन पराउने, रातोले रातो मन पराउने, कालोले रातोलाई नराम्रो भन्ने, रातोले कालो नराम्रो भन्ने त परम्परा हुन्छ।
हो।
तर यदि मैले उहाँ गएर त्यो स्थानीय रूपमा काम गरेको हेर्दा, जनतासँग लागेको हेर्दा चाहिँ राम्रै काम गरिराख्नु भएको जस्तो लाग्छ र एउटा महिलाको प्रतिबिम्बको रूपमा पनि उहाँ उठ्नु भएको छ। धेरै
एक लाइनमा सल्लाह के छ अब सल्लाह दिनुहोस् त उहाँलाई तपाईँको तर्फबाट। हामी युवा पुस्ता हौँ हामी।
यस्तो छ। अब उहाँलाई मैले भन्नुपर्ने कुरा त के हो भन्दा के कुरा काम जस्तै काम भएन, फल्नाले गर्नु दिएन भन्ने कुरा मात्र बजारमा आउँछ।
ए ए
के कुराले गर्दा दिएन हामी जनताले पनि थाहा पाउनु चाहिँ पर्छ। त्यो कुरा तपाईँले नै थालनी गर्दै हुन्थ्यो, उहाँले थालनी गरिदिने क्या।
बोलिदिनु पऱ्यो। ए ए ए ए
जस्तै स्थानीय सरकारमा अब जस्तै अहिले काम गर्न दिएन, इभन महानगरपालिकाको पनि भनिरहेको छ नि त, त्यसको बारेमै बजारमा भन्नु पर्यो क्या, गरिदिनु पर्यो भन्न चाहन्छु यो चाहिँ।
अँ छ छ, त्यसको सुरुवात तपाईँले गरिदिनु पऱ्यो। आहा, कति राम्रो। त्यसै गरी अर्को मेयर उहाँ त झन् जन जन्म चर्चामा छ। हाम्रो धरान उपमहानगरपालिकाको मेयर हर्कराज साम्पाङ, उहाँ त मेयर जस्तो पनि लाग्दैन खास गरेर हेर्ने शैली हेऱ्यो भने मैले प्रत्यक्ष भेट्ने मौका पाएको छु।
हजुर।
कस्तो लाग्छ तपाईँलाई चाहिँ?
उहाँले चाहिँ उहाँ जस्तो बेलाबाट सुरु गर्नुभयो, मैले पहिलादेखि बाटोमा एउटा चाहिँ माइक राखेर बोल्नेदेखि उहाँलाई थाहा पाएदेखि उहाँ जस्तो हुनुहुन्छ मेयर हुँदा पनि त्यस्तै देखेको छ, त्यस्तै देखेको।
त्यस्तै हुनुहुन्छ अहिले पनि है?
अब मैले सुनेको अस्ति मेरो साथीहरूले भन्नुभएको होइन, अब त्यहाँ त फ्यासिलिटी हुन्छ नि त, गाडी साडी सबै हुन्छ नि होइन।
हजुर।
उहाँ अहिले चाहिँ उहाँको आफ्नो पर्सनल बाइकमा हिँड्नुहुन्छ अरे क्या।
एनएस गाडी छ।
अनि गाडी साडी सबै केही चलाउनु हुन्न अरे, त्यो सेक्युरिटीहरू केही लिनुहुन्न, आओ हिँड भनेर पुरै चाहिँ नर्मली गर्नुहुन्छ अरे। अब उहाँको त्यो जुन ऊ छ, बढाइ सढाइ छैन, उहाँले भुइँ बिर्सिनु भएको छैन, त्यसको लागि त म उहाँलाई सलाम गर्न चाहन्छु। उहाँले एकदमै राम्रो कुरा गर्नुभएको छ। अब उहाँलाई मैले एडभाइस दिने कुरामा मेयर साहबले अहिले जति भुइँमै भएर काम गरिराख्नुपर्छ त्योभन्दा अलिकति फरक चाहिँ गर्नुपर्छ अहिलेको टाइमली।
ए
त्यो चाहिँ कस्तो भयो भने त्यो चाहिँ अगुवाई जस्तो भयो क्या।
ए
उहाँ त अगुवाई मात्र होइन नि त।
होइन।
कस्तो भने गाउँमा चाहिँ कस्तो हुन्छ नि, एउटा त्यो ऊ पहिला थियो नि आफ्नो गाउँ आफै बनाऊ भन्ने, अनि त्यहाँको एउटा अलिकति नेताले ए आओ है जाउँ आज चाहिँ बाटो खन्न भनेर लिएर सुइँ हिँड्नुहुन्थ्यो नि, त्यो पाराकोमा चाहिँ हुन्थ्यो। उहाँ त त्यो उपमेयर उपमहानगरपालिकाको मेयरै भएको कारणले गर्दाखेरि विकासको मोटिभेटको लागि उहाँ हप्तामा एकपल्ट गइदिने, 10 दिनमा एकपल्ट गइदिने होइन, अथवा 3 दिनमा एकपल्ट गइदिएर उहाँलाई ऊर्जा गर्ने काम गर्ने कुरा चाहिँ एकदमै मलाई राम्रो लाग्छ। तर एकदमै त्यो मुनि नै मजदुरै लेभलमा उहाँ 7 दिनमा 7 दिन, 8 दिनमा 8 दिन, दिन रातै काम गर्दा चाहिँ कस्तो देखियो भन्नुहुन्छ भने मेरो मनले चाहिँ के भन्छ भन्दा मान्छेले एकपल्टमा एउटा मात्र काम गर्न सक्छ क्या।
दिनरातै।
त्यो मैले मेरो प्र्याक्टिकल्ली हेरेको कस्तो भयो भन्नुहुन्छ भने मलाई यो मेरो दिमागले त्यस्तो लागेर मैले के हुन्छ भने तपाईँ मोबाइल खेलाइराख्नु, यताबाट कसैले बोलाओस् त तपाईँले सुन्नै हुन्न क्या, किन भन्दा तपाईँको दिमागले त्यो मात्र हेरेर आएछ क्या।
सुन्दैन।
मेयर साहबले त त्यसो मात्र गर्ने होइन नि त,
ए
त्यसको बारेमा सुपरभिजन गर्ने, जाने, मोटिभेट गर्ने, अहिले जसरी जनताहरूलाई उहाँले उत्साहित बनाएर लाग्नु भएको छ त्यो। र उहाँ लागेको पनि मलाई के लाग्छ भन्दा उहाँको मेन एजेन्डै त्यही थियो क्या,
हो, त्यो त हो, एकदम एकदम खुवाउने
धराने जनतालाई पानी खुवाउँछु भन्ने थियो। अब उहाँले त्यो खुवाइसक्नु भएको छ, अहिले लगभग मैले सुनेको 85% जति खुवाउनु भएको छ, 10-15% बाँकी छ अरे भनेको सुन्छु, त्यो पनि उहाँले गर्दै हुनुहुन्छ।
हो,
तर उहाँ जसरी लाग्नु भएको छ त्यो फरक लाग्ने, जस्तै पानी मात्र प्रमुख होइन, त्यहाँ शिक्षाको कुरा, बाटोघाटोको कुरा, त्यहाँका चाहिँ स्थानीय उद्यमशीलताका कुरा, त्यस्ता कुरा पनि बजारमा आइदियो भने चाहिँ हामीलाई मोटिभेट हुन्थ्यो।
होइन।
अब धरान भन्ने त्यही पानी भने जस्तो छ क्या होइन, मैले सुन्दा।
ए भनेपछि
त्यसले गर्दा त्यो चाहिँ अलिकति फरक आउनुपर्छ भन्ने लाग्छ।
अब युवाहरूलाई पनि रोजगार दिने कुराहरू अभियानको रूपमा ल्याउनुपर्छ भन्ने तपाईँको मान्यता।
एकदम त्यो एउटा कुरा चाहिँ कस्तो भने हामीले ल्याउने मात्र होइन क्या, फेरि अर्को कुरा हामीमा पनि कमजोर छ क्या।
ओके।
तपाईँलाई अहिले मेरो गाडी दिएँ भने बडाङ बुडुङ कहाँ भाँच्दै ल्याउनुहुन्छ क्या, अनि तपाईँसँग गाडी छैन भनेर दुःख मान्नुहुन्छ।
हो नि,
फेरि
हो।
दिएको कुरालाई सुरक्षा गर्दैनौँ, आफूसँग छैन भनेर चिन्ता गर्छौँ क्या। समस्या त्यो पनि छ। फेरि सबै उद्यमशीलतामा दिएर मात्र उद्यमशीलताप्रति धैर्य धारण गरेर लाग्ने मान्छे पनि थाहा छ। उद्यमशीलता भनेको चाहिँ फेरि ध्यान तपस्या जस्तो हो क्या, र सफलता भनेको पनि चुट्की होइन क्या, त्यो लामो यात्रा हुन्छ क्या। हामी चाहिँ चुट्की जस्तो मान्छौँ क्या, 6 महिना भइसक्यो यार, बिक्दा पनि बिक्दैन, भाडा मात्र तिरेको छ, बसेको छ बसेको छ, खाएको छ खाएको छ भन्छौँ क्या। खाएर बिजनेस हुँदैन नि, गर्नु पऱ्यो नि त।
हुँदैन, गर्नु पर्यो। ओके।
बिजनेस भएन भने के के गर्दा हुन्छ भन्ने कुरा जानु पऱ्यो नि त। हामी चाहिँ त्यो छौँ क्या।
हामीले मेयरहरूको कुरा गऱ्यौँ नेपालको सन्दर्भमा, हामी जसको कुरा गऱ्यौँ, अथवा हामीले कुरा गरेको भन्दा बाहिर पनि हुनसक्छ। तपाईँको नजरमा मेयर भनेको चाहिँ यो हो है, यो चाहिँ बेटर छ, यति मध्येमा बेटर मेयर चाहिँ यो हो भन्ने कोही मेयरको नाम लिन चाहनुहुन्छ भने कसलाई लिनुहुन्छ तपाईँ?
अहिलेको टाइमली हेर्ने भने अब कतिपय चाहिँ मिडियामा आउनु पनि हुन्न क्या।
हो नि,
जस्तै अहिले भर्खर मैले यता काभ्रेको हेरेको थिएँ, कान्छाराम जिम्बाजीको हेरेँ, एकदमै प्राउड फिल लाग्यो।
काभ्रेको कान्छाराम जिम्बा, जिम्बा यस्तै। हजुर,
बेरुजु चाहिँ जिरो भएको कुरा हेरेँ होइन।
0। हजुर,
अब हामीले सबैभन्दा बढी आश गरेको महानगरपालिकाको हेरियो, सबैभन्दा बढी देखियो।
देखियो
यसले यस्तो तरिकाबाट हेर्दा कामहरू गर्दा अब धेरै मान्छे हुनु होला नेपालमा त्यस्तो नगरपालिकाको मेयर होइन, उपमहानगरपालिकामा सबै, तर सबै मान्छे मिडियामा आएको हुँदैनन्।
6। हो।
अब बल्ल त पहिलोपल्ट थाहा भयो मलाई त्यो चाहिँ काभ्रेको कान्छा रामजीको।
रामजी।
अनि अब अहिले मिडियामा आएको हेर्दाखेरि र कामको सिलसिला हेर्दाखेरि चाहिँ मलाई उता उसको पश्चिमको चाहिँ के हमाल हुनुहुन्छ, गोपी हमालजीको काम गराइ मलाई मन परेको छ।
गोपी हमाल। ओके।
किन भन्दा उहाँ विभिन्न क्षेत्रसँग जोडिनु भएको छ क्या, र मेयर भनेको त्यस्तै हुनुपर्छ।
ए त्यस्तो हुनुपर्छ। राइट राइट, एकदम।
एउटा मात्र क्षेत्रभन्दा पनि हामी त त्यहाँको सबै कुरा हेर्ने हो नि त।
ओके।
तपाईँको त्यहाँ बिरालो धेर भए पनि हेर्ने हो, मुसा धेर भए पनि हेर्ने हो।
हेर्ने हो।
बिरालोलाई मात्र व्यवस्थित गर्ने, मुसाहरूलाई चाहिँ छोड्ने भयो भने नि त त्यो भएन।
भएन।
अब उहाँको हेर्दा मैले शिक्षातिर पनि उहाँको देखेको छु। अब अस्ति भर्खर पढेको थिएँ मैले, उहाँले आफ्नो चाहिँ त्यो कमाइ चाहिँ अब उहाँलाई आवश्यक परेन, उहाँलाई त्यो नभए पनि खान पुग्ने पोखली सम्पत्ति अथवा कुनै इन्कमबाट थियो होला र त्यो गर्नु पनि होइन।
हो।
अनि त्यो चाहिँ उहाँले आफ्नो तलब चाहिँ एकजना बच्चालाई किताब कापी किनिदिएर सक्नुहुँदो रहेछ क्या होइन।
ए
त्यो चाहिँ एउटा मान्छेमा मोटिभेट कुरा हो नि त।
हो नि, एकदम।
र त्यो बच्चाको लागि बाबा भन्नुभयो क्या उहाँ। र भोलि पर्सि मलाई शिक्षा दिने मान्छे भनेर त त्यो बच्चाले आफू चाहिँ ठुलो हुनुजेलसम्म यादगार गर्छ क्या, यादगार गर्छ।
एकदम याद गर्छ।
त्यसले गर्दाखेरि हामीले दुई तिनवटा कुरालाई मात्र हेर्नु भएन, हामीले चाहिँ बाइस हुने खालको काम गर्नु भएन होइन। जस्तै प्राइभेट सेक्टरलाई चाहिँ झ्याम्का झ्याम हान्ने हो, सरकारी क्षेत्रलाई मात्र बवाल गर्ने पनि भन्नु भएन।
भएन।
किन भन्दा प्राइभेट सेक्टरलाई विस्थापित गर्यो भने त त्यो समाजमा त खडेरी पर्छ नि, पर्छ नि।
पर्छ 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 पर्छ।
जस्तै त्यो हो। त्यसले गर्दा त्यो एकदमै राम्रो कुराहरू भएको छ होइन। त्यो कुराहरूलाई चाहिँ हामीले एकदमै अगाडि बढाइयो भने त्यसले धेरै राम्रो कामहरू गर्छ। अनि उहाँ गोपीजीको त्यो उहाँको चाहिँ शैलीबाट चाहिँ म ह्याप्पी छु।
गोपी शैलीबाट तपाईँ एकदम प्रभावित हुनुहुन्छ। ओके।
अब उहाँको त्यस्तो नेगेटिभ कुरा पनि त्यति बजारमा आएको जस्तो देख्दैन होइन, उहाँको देखिँदैन।
आएको छैन छैन छैन।
हामीले हेर्ने त त्यो मिडिया मार्फतै हो हेर्ने होइन।
हो हो हो।
अब मिडियाले कहिले के भन्छ भन्ने कुरा नै हो। त्यसले गर्दा उहाँको कामप्रति उहाँ चाहिँ एकदमै मेयर साहब जसरी चाहिँ फिल गर्छु मैले।
जस्तो। ओके ओके, ठिक छ। अब तपाईँको अलिकति सङ्घर्षको कुराहरू गर्छौँ हामी।
हजुर
सङ्घर्षको कुरा त हामीले गऱ्यौँ, तपाईँको व्यवसायको कुरा अलिकति छोऔँ हामी।
हजुर।
तपाईँले एउटा अभियान जस्तै चलाउनु भएको रहेछ, 500मा सुट भन्ने, होइन?
होइन होइन होइन, कुनमा त्यो अहिलेको त घर घरमा सुट।
होइन? अहिलेको हजुर। ए घर घरमा सुट, सरी I'm sorry, घर घरमा सुट भन्ने अभियान चलाउनु भएको रहेछ।
A हजुर।
यो खास कसरी हो, के का लागि हो, अलिकति भनिदिनुहोस् न हामीलाई, कसरी सम्भव छ?
व्यापार भएन, डुबियो, मरियो भन्ने साथीभाइको लागि ऊर्जाको लागि पनि यो अभियान हो।
ओके।
व्यापार भएन भने व्यापार गर्ने तरिका पनि त खोज्नु पर्यो होइन।
पर्यो पर्यो हजुर,
कस्टमर आएन भने कसरी कस्टमर आउँछ भन्ने पनि अभियान गर्नु पर्यो।
पर्यो।
अब मैले चाहिँ यो काठमाडौँ, भक्तपुर, ललितपुर उपत्यकाभित्रको ट्राफिक र सपिङ व्यस्तता को कारणलाई सहज तरिकाबाट कसरी सुटमा पहुँच पुर्याउने भन्ने उद्देश्यबाट सुरुवात गरेको।
ओके।
जस्तै मसँग 1 घन्टा टाइम छ, अफिसकोबाट निस्केँ, बागबजारमा म सुट किन्न जान्छु भने नि मलाई पुग्दैन क्या।
पुग्दैन पुग्दैन,
त्यहाँ जाने 1 घन्टा लाग्छ, आउन 1 घन्टा लाग्यो भनेपछि त अफिसबाट पाइँदैन।
लाग्छ लाग्छ।
त्यो 1 घन्टाभरिमा खाजा पनि खान पाइन्छ, सपिङ पनि गर्न पाइन्छ। त्यो कहाँ छ भन्यो भने त्यो सुटमालामा छ क्या।
ए
हामीले चाहिँ जो व्यक्ति जहाँ हुनुहुन्छ सुटको आवश्यक पर्नेलाई हामीले त्यहाँ हाम्रो टिम पठाउने एउटा अभियान सुरु गरेको।
ए
अब यो अभियानलाई चाहिँ आधुनिकरणको रूपमा, अहिलेको व्यस्त समयको रूपमा उहाँहरूको समयलाई सम्मान गरेको,
ए हजुर।
यो उहाँहरूको समय व्यवस्थापनमा सम्मान। अब हाम्रोमा त कस्तो हुन्छ भने, कस्तो परम्परा छ सपिङको भने, श्रीमानको लुगा श्रीमतीले हेरिदिनु पर्ने, रोजिदिनु पर्ने, साथीको लुगा अर्को साथीले रोजिदिनु पर्ने परम्परागत छ नि त।
हेरिदिनु पर्ने छ,
त्यो गत गएपछि सबैलाई मिलाउन सकिन्न।
सकिन्न।
मेरो 3 बजे छुट्टी हुन्छ, साथीको 2 बजे हुन्छ, मेरो 2 बजे हुन्छ, साथीको 4 बजे हुन्छ। अब त्यो कुरालाई सहज बनाउनको लागि, सपिङकै क्राइटेरिया गर्नको लागि कुनै बेला साथीसँग भेटेको समयमा हाम्रो टिमलाई फोन गर्दा हामी आइपुग्छौँ क्या।
ए
अनि घरमै बस्यो बिदाको दिन, अब छोरा छोरी फ्यामिली सबै बोकेर कहाँ जाने सपिङ, बरु आज यहीँ बोलाउन है, एउटा सुट तपाईँलाई हेर्नु छ, फल्नाले गर्नुहुन्छ अरे भनेर हामी त्यही घरमा गएर परिवारको सल्लाह सहितको चाहिँ इन्ट्रेस्टमा सपिङ गर्न मिल्ने ठाउँ बनाएको हामीले सकिन्छ।
त्यही त हो। 15-20 मिनटमा सकिन्छ।
त्यो काम गरिरहेछौँ।
कहाँ कस्तो राम्रो
अब सुरुमा फर्स्टमा गर्दा त जे कुरा पनि अनौठै हुन्छ, यसले यो के नै गर भन्छन्।
हो।
यसले के के नै गरो नै ब्रान्ड हो।
उम्,
म चाहिँ आफूलाई त्यसरी लिन्छु। अनि तपाईँ के कुरामा खुसी हुनुहुन्छ त्यो कुरा गर्ने हो क्या।
उम्,
समाजमा धर्म, लिङ्ग, जात, भाषालाई हलचल नहुने गरी तपाईँ नियम बसेर कुनै काम गर्नुहुन्छ भने त्यो काम गर्नुहोस् भन्ने मान्छे हो म, होइन।
उम्,
अनि मैले त्यहाँ लेखेँ, एक दुईजनाले मलाई म्यासेज पनि गर्नुभयो, सर मैले त यो कति सोचिरहेको थिएँ, तपाईँले सुरुवात गर्नुभएछ भने। जसले पहिला सुरुवात गर्यो त्यो नै उसको सफलता हो क्या।
हो।
सोच्ने त नेपालमा धेरै हुन्छ नि, मिडिया खोल्ने कति छन् छन्, तपाईँले अगाडि खोलिदिनु भयो, खोल्छु भन्नेहरू तपाईँकै साथीहरूले भनेको 10 वर्ष भयो होला खोल्दैन हो।
धेरै थियो। छन्। हजुर। अँ, थुप्रैजना हुनुहुन्छ।
खोल्छु भन्नु एउटा कुरा हो, गर्नु एउटा कुरा हो, गरिसक्नु अर्को कुरा हो क्या।
कुरा हो एकदम।
त्यसले गर्दाखेरि यो चाहिँ मैले सबैजनाले गर्ने अभियन्ताको रूपमा, व्यापार भएन तनाव लिने होइन नि, खोज्ने हो कसरी सहज गर्दा ग्राहकलाई हाम्रो बिजनेस हुन्छ भनेर लाग्ने त हो नि।
उम्, उम्, उम्। आजको दिनसम्म आउँदाखेरि यो अभियान कतिको सफल हो?
यो हामीले जेठ 1 गतेबाट गरेको।
हजुर,
आजसम्म हामीले एउटा मिडियाकर्मीले हामीलाई बोलाउनु भयो, एउटा मिडियाकर्मीकोमा गयौँ अनि लगभग हामीले 7-8 जनाकोमा गयौँ।
हजुर।
एउटा मिडियाबाटै हामीलाई कल आयो, त्यहाँको पनि टिमलाई सबैलाई चाहिरहेछ, हामी त्यहाँ गयौँ।
ए,
त्यहाँ जाँदा उहाँले त इन्टरभ्यू नै बनाइदिनु भयो, उहाँहरूको सबैमा इन्टरभ्यू नै बनाउनु भयो।
ओहो!
त्यसले गर्दाखेरि अहिले हामीले यो भनौँ न 20-25 दिनमा चाहिँ 10-12 जना, किनभने त यो पुग्नु पनि पऱ्यो, सबै ग्राहकहरूकोमा पुग्नु पऱ्यो, सूचनाको प्रभाव हुनु पऱ्यो।
पर्यो।
त्यसले गर्दा अब अहिलेको टाइममा हामीले जेठ 1 गतेबाट सुरु गरेको 10-8 जनासँग हामी पुगिसक्यौँ र उहाँहरू एकदमै खुसी हुनुहुन्छ, एक्साइटेड हुनुहुन्छ।
उहुँ,
तपाईँले त अचम्मै गर्नुभएछ भन्नुभयो होइन। अब यो अचम्म भन्दा पनि हाम्रो काम त तपाईँहरूलाई राम्रो बनाउने काम हो नि त।
उहुँ,
त्यसले गर्दाखेरि त्यो राम्रो बनाउने काममै त म लागेको, अचम्म त के गरेको र? मैले त अनौठो कुरा केही गरेको होइन।
उहुँ।
यो आँपको सिजन भयो भनेर आँप बेचेकै होइन, होइन।
हजुर।
मेरो कामै लुगा बेच्ने हो, लुगा लगाएर मान्छेलाई चाहिँ कन्फिडेन्टली अगाडि बढाउने हो होइन।
उहुँ।
त्यही कुरै त गरेको मैले। तर के चाहिँ हो भन्दा मैले चाहिँ कसरी लिन्छु भन्दा नि, यो जीवनको यात्रालाई हामी चाहिँ जति पृथ्वीमा छौँ लक्की मान्छेहरू हो क्या।
हामी।
हामी सबै आविष्कार भएको कुरा प्रयोग गर्ने मान्छे त हो नि, प्रयोगकर्ता त हो नि।
हो।
प्रयोगकर्ता पनि हामी सही भएनौँ भने चाहिँ हामी अलिकति असफलै हौँ।
उम्,
मिलाएर गर्ने त हो, त्यही कुरालाई अलिकति मिलाएर हामीले बजारमा एक्सपोज गऱ्यौँ भने राम्रो हुन्छ।
हो।
मैले कहिलेकाहीँ भन्ने गर्थेँ, यो चाहिँ पानीपुरी बेच्नुहुने व्यवसायको लागि पनि टिप्स हुनसक्छ।
अँ,
हामी पानीपुरी व्यवसाय गर्ने मान्छेहरू चाहिँ के गर्छौँ भन्छौँ भने कति असफल भएको पनि देखेँ मैले।
हो।
ओहो, अब म यो मसला ल्याउँदिनँ, म इन्डियाको फल्ना ठाउँमा खतरा मसला पाउँछ त्यहाँ ल्याउँछु, यसको यो पनि यो बनाउँछु, आलु पनि म चाहिँ कहाँको ल्याउँछु, के ल्याउँछु भन्ने भन्दा भन्दै थाकेर सक्ने।
उम्, उम्।
केही गर्नु पर्दैन क्या, आलु पनि त्यही, पानीपुरीको सबै चिज त्यही, एउटा बोटुको चेन्ज गरिदिनु क्या, बोटुको चाहिँ रोजको बनाइदिनु क्या।
अँ, रोज।
परबाट हेर्दा फुल, गुलाबको फुलमा चाहिँ पानीपुरी खाइरहेछ,
अँ,
सबैजना त्यो गुलाबको फुलको पानीपुरी खान आउँछन् क्या।
आउँछ।
मान्छेले त फरक चाहन्छ नि।
कति राम्रो सल्लाह।
अनि नेपाल चाहिँ यस्तो ठाउँ हो होइन, जहाँ तपाईँले सानो कुरा गर्दा पनि हलचल हुन्छ। जस्तै म तपाईँलाई भन्छु, यो त अलिकति भित्रपट्टि भयो, तपाईँ त्यो माइतीघर मण्डलमा बिच अलिकति छेउमा उभिनु र एउटा खुट्टा मात्र उचालेर 20 मिनट बस्नु त त्यहाँ सबै गाडी जाम हुन्छ।
उम्।
तपाईँले गरेको केही हुन्छ? एउटा खुट्टा उचालेको हो नि।
हो, हो, हो।
नेपाल त्यस्तो देश हो क्या, सानो कुरा गर्दा पनि मान्छेहरूलाई चासो हुने देश हो।
है?
त्यसले गर्दाखेरि हामी सफल हुन त नि हाम्रो जस्तो देशभन्दा अरू छैन नि।
उम्, उम्।
यति सफल हुन सकिन्छ नि, यति सफल हुन सकिन्छ।
भनेपछि हामीसँग आइडियाको कमी छ।
आइडिया भन्दा पनि हामीसँग प्यासन नै छैन क्या।
उम्।
हामी चाँडो हुन खोज्छौँ क्या। जस्तै अब मैले यो अवस्थामा आउन मैले कति तपस्या गरेँ, त्याग गरेको कुरै हेर्दैनौँ क्या, म जस्तो हुन खोजिहाल्ने क्या।
हो, छिट्टै। हो, हो, हो।
अब तपाईँ अहिले आउनुभयो, तपाईँ चाहिँ यो मिडियामा स्थापित हुनुभयो, बस्नुभयो, तपाईँ भइदिइहाल्नु पर्ने क्या। भर्खर मिडियाकर्मी हुनुभयो, फल्ना चाहिँ एङ्कर जस्तो, फल्ना भिजे जस्तो भइहालिदिनु पर्ने क्या।
ओके।
अनि नभएपछि बिरामी हुने। हेर्नुहोस्, बिरामी हुने कारण के हो?
बिरामी हुने।
त्यो सफल भयो भनेर हो नि त। फेरि अरूको सोच त आफू
हो नि, हो नि। तपाईँले सुरुमै जोड्नु भएको थियो यो कुरा है? ओके।
अनि त्यसले गर्दा यो एउटा चाहिँ छ, त्यसले गर्दा हामीले यसरी अहिले अभियान चलाइरहेछौँ।
हजुर। ठिक छ। अब राजजी, तपाईँ त अस्ति भर्खरै पनि प्रधानमन्त्रीबाट सम्मानित हुनुभएको रहेछ। तपाईँ परम्परागत युवा व्यवसायी सङ्घको अध्यक्ष हुनुहुँदो रहेछ हजुर चाहिँ।
हजुर, अध्यक्षको हजुर।
अब एउटा खालको युवा पुस्तालाई अब कसरी लैजाने सोच गर्नुभएको छ, थोरै तपाईँको जिम्मेवारी पदको हैसियतले पनि भनिदिनुहोस् न।
यस्तो यस्तो छ, अघि तपाईँले कुरा गर्नुभयो धर्मसँगको कुरा, जातसँगको कुरा अथवा संस्कृतिसँगको कुरा गरियो नि। धर्म संस्कृतिलाई जगेर्ना गर्नु पनि हाम्रो अहिले हामी भएको मान्छेहरूको ठुलो अर्थ हो।
एकदमै हो, हो।
अहिले हाम्रा बच्चाहरूले चाहिँ जाँतो भनेको, ढिकी भनेको, पञ्चे बाजा भनेको होइन, गाई पालन भैँसी पालनको कुरै गरौँ, कुनै पनि क्षेत्रको सिलाइकै कुरा गरौँ, यो सबै कुराहरू अबको समयपछि अनभिज्ञ हुँदै गइरहेछन् क्या, कसरी सुरु गइरहेछ।
हजुर। बिर्सिँदै गएको छ। मैले पनि अस्ति भर्खर एउटा तपाईँलाई उदाहरण सम्झाइहालेँ मैले हजुरलाई।
हजुर,
मेरो कोही नजिकको आफन्त, मेरो भान्जाले मासु कहाँ पाउँछ भन्यो भने पसलमा भने कि,
हो हो
होइन? अनि त्यो कुरा ठ्याक्कै मलाई छोयो। तपाईँ जुन तरिकाको जस्तो पोजिसनमा आउनु भएको रहेछ, अनि ठ्याक्कै मलाई चाहिँ त्यो कुरा खेलिरहेको थिएँ, म कुन दिन उहाँसँग कुरा गर्छ भनेर सोचिरहेको थिएँ कि।
हो हो हो। अब हामीले चाहिँ, मैले चाहिँ के गरिरहेको भन्दा परम्परागत व्यवसायहरूलाई स्थापित गर्नको लागि, त्यसलाई आधुनिकरण गर्नको लागि, व्यवसायीकरण गर्नको लागि जरुर ठानेर मैले त्यो संस्थासँग आबद्ध भएँ।
ओके।
त्यो चाहिँ किन चाहियो भन्दाखेरि मेरो धर्म हो नि त। मैले जोगाइराखेँ भने अब मेरो एउटा पुस्ता अर्कोले जोगाइदिन्छ नि त। हामीलाई हिजोको पुस्ताहरूले यही व्यवसायीकरण नगरेलाई विस्थापित हुने हो नि त। कुनै पनि पेसा होस् अथवा कुनै पनि संस्कार होस्, त्यो चाहिँ व्यवसायीकरण नहुने कारणले गर्दा चेन्ज हुने हो क्या। जस्तै अहिले तपाईँको यो चाहिँ हाम्रो उसको पुरोहितको कुरा हराउँदै गएको छ, अनि तपाईँको त्यो ऊ चाहिँ हस्त हात हेर्ने कुरा चाहिँ मौलाउँदै गएको छ क्या।
हजुर, हजुर, हजुर। हो, एकदम।
किन भन्दा हात हेर्ने कुरा चाहिँ आधुनिकरण हुँदै व्यवसायीकरण हुँदै गयो, पुरोहितको कुरा चाहिँ व्यवसायीकरण हुँदै गएन,
गयो, गएन। त्यो परम्परागत रूपमा बसिरह्यो त्यो।
बढिरहेको। त्यसले गर्दा जब परम्परागत रूपलाई व्यवसायीकरण गरिन्छ त्यो कुरा चाहिँ स्थापित हुन्छ, त्यो चाहिँ बस्छ क्या, त्यो कुरा बस्छ। जस्तै अब हामीले हाम्रै चाहिँ कुरा गर्दाखेरि आजभन्दा 30,000 वर्ष पहिला चाहिँ सिलाइको काम सुरुवात भएको रहेछ। यो चाहिँ फ्रान्सबाट, बेलायतबाट 30,000 वर्ष वर्ष।
ए कति हजार वर्ष पहिला? 30,000 वर्ष पहिला। हजुर।
अनि त्यो चाहिँ नेपाल, त्यो चाहिँ छालाबाट सुरु भएको रहेछ।
ए।
छालाको उ गर्ने, त्यसपछि तपाईँको फलामहरूबाट चाहिँ सियोहरू बनाएर, धागोहरू बनाएर, काठहरू प्रयोग गरेर, फलामभन्दा पहिला त काठ आयो, काठले बनाएर सुरुवात हुँदै गएको रहेछ।
हजुर।
अब त्यो नेपालमा चाहिँ त्यही कुरालाई राणाकालको अवस्थामा चाहिँ बाली गरेको रूपमा भएछ होइन। त्यो बाली गरेको रूपमा विकास हुँदै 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 आयो। जो जसले व्यवसायीकरणमा जानुभयो त्यो अहिले उहाँहरूको पुस्ता र यो व्यवसाय अझै पनि मौलिएको छ। जसले त्यसलाई व्यवसायीकरण गर्न सक्नु भएन त्यो विस्थापित भयो।
हो, हो।
त्यो संस्कार त्यो घरमा त्यो फ्यामिलीमा त त्यो कुरा आएन।
आएन।
र हो त्यो नआउने कुरालाई चाहिँ हामीले कसरी व्यवसायीकरण गर्न सकिन्छ, नेपालमा रहेको परम्परागत सिपसँग आधारित व्यवसायलाई कसरी परम्परागत गर्न सकिन्छ।
हो।
जस्तै अब अहिले त्यो हाम्रो हजुरआमाहरूले बोक्ने थैली हाम्रो श्रीमतीलाई पनि थाहा छैन
अँ, अँ, हो।
होइन।
हजुर।
थैली भनेको सुनेको छ होला, पढेको रूपमा कस्तो हुन्छ के हुन्छ छैन नि त।
छैन।
अब पर्स भन्ने आइदियो।
आइदियो।
अब त्यसले गर्दाखेरि यस्ता कुराहरूमा चाहिँ हाम्रो बच्चाहरू हाम्रो जेनेरेसनमा यसको ज्ञान दिनुपर्छ भन्ने लाग्छ। र मैले त्यसको एउटा लिडरसिपको रूपमा चाहिँ मैले काम गर्ने मौका पाएँ। यो चाहिँ नेपाल सरकारको खेलकुद मन्त्रालय अन्तर्गतको युवा परिषद अन्तर्गतको यो संस्था हो। परम्परागत सिपसँग आधारित यो सङ्घ होइन। यो चाहिँ सङ्घ भनेको कुनै चाहिँ यो पार्टीसँगको केहीसँगको होइन, यो विशुद्ध राज्यको एउटा निकायसँगको बेसमा बसेर काम गर्छ, समन्वयबाट काम गर्छ।
ओके, ओके।
अब यो काममा मैले चाहिँ एउटा परम्परागतलाई अलिकति स्थापित गर्न खोजिरहेको छु, किन भन्दा म पनि आफै पनि परम्परागत सिपसँग आधारित व्यवसायमा छु।
हो, हो।
त्यसले गर्दा मैले यो एउटा चाहिँ ट्राई गर्दा अब मलाई अहिले त्यहाँ चाहिँ उपाध्यक्ष सुरेन्द्र बस्नेत सर हुनुहुन्छ, उहाँको एकदमै राम्रो कोअर्डिनेसनको कारण, उहाँको यति युवाप्रतिको ऊर्जा साहसको कारणले हामी त्यहाँ जोडिन पाएको छौँ। त्यसले गर्दा अब यो एउटा काम गर्ने उसमा गरेको छौँ। र अब हामीले असारको 7 गते परम्परागत सिपमा आधारित व्यवसायहरूलाई चाहिँ अभिमुखीकरण कार्यक्रम राखेको छौँ एक दिने।
ए हजुर।
त्यो चाहिँ त्यहाँ पहिला हामीले त्यो प्रति त अभिमुखीकरण गराउनु पर्यो, किन भन्दा मान्छेहरू त्यो प्रति ए भइसकेको पनि त हुनसक्छ, कति गर्ने यार जिन्दगीमा। त्यसको कारण चाहिँ व्यवसायीकरण गर्न नसकेर क्या, हामी अपडेट हुन नसकेर हामी कुनै पेसाप्रति निराश हुने हो।
ए हो।
तपाईँ मिडियाकै कुरा किन नगर्नुहोस्, तपाईँ चटपटेकै कुरा किन नगर्नुहोस्, सानो एउटा सानो अब जस्तै मानौँ तपाईँ बाटोमा एउटा चाहिँ केही बेच्दै हुनुहुन्थ्यो।